सुन्थराली हरेक पलको साथी, सूचना र समाचारमा सबैभन्दा माथि। रेडियो सुन्थराली हरेक पलको साथी, सूचना र समाचारमा सबैभन्दा माथि। मनोरञ्जन ज्ञान गुणमा हाम्रो साथी बन्छ, 90.6 मेगाहर्जमा सधैँ गुन्जिरहन्छ। 90.6 मेगाहर्जमा सधैँ गुन्जिरहन्छ।
रेडियो सुन्थराली एफएम, शान्ति, विकास र समृद्धिका लागि समावेशी आवाज। रेडियो सुन्थराली एफएम 90.6 मेगाहर्ज, नरहरिनाथ गाउँपालिका 3, कालीकोट।
नमस्कार तथा शुभ प्रभात। रेडियो सुन्थराली एफएम 90.6 मेगाहर्जको यो बिहानी प्रसारण सेवामा तपाईंहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल कोपिला यति बेला उपस्थित भएको छु। आजको अर्को अङ्कमा अर्को अतिथिलाई लिएर विशेष गरी यो विशेष संवाद अन्तर्गतको कार्यक्रम टफ डिबेटमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै र यति बेला मलाई एमसिआर मार्फत रहेर सहयोग गरिरहनु भएको छ सहकर्मी शिशिर विष्ट र कमल विष्टलाई पनि धन्यवाद दिँदै कार्यक्रम टफ डिबेटको आजको अङ्कको सुरुवातमा बिहानी प्रहरको यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समय देशमा विभिन्न राजनीतिक अवस्थाहरूको घटनाक्रमहरू बढिरहेको अवस्थामा नेपाली कांग्रेस नरहरिनाथले कस्तो विश्लेषण गर्छ, नेपाली कांग्रेस नरहरिनाथको धारणा के छ र नेपाली कांग्रेसले स्थानीय तहको नेतृत्व गर्दै गर्दाखेरि के कस्ता विकासका गतिविधिहरू गर्यो यो 4 वर्षमा? अब लगभग लगभग नेपाली कांग्रेसको नेतृत्वको सरकारको अब समयावधि करिब करिब सकिन पनि लागेको छ। यो सकिँदै गर्दाखेरि जनताले भए गरेका कामको मूल्याङ्कन के कसरी गरिरहेका छन् लगायत पछिल्लो समय राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस निकै ठूलो पुरानो दल हो, तर टुटफुटको सङ्घारमा जाँदै गर्दाखेरि नेपाली कांग्रेस नरहरिनाथ कस्तो योजनाबद्ध ढङ्गले गइरहेको छ र कसरी जानेछ भन्ने विषयमा पनि हामीले विशेष बहस गर्नेछौँ। र म आजका अतिथिको सबैभन्दा पहिले परिचय दिन चाहन्छु। उहाँ नेपाली कांग्रेस नरहरिनाथको सभापति हुनुहुन्छ। त्यस्तै नेपाल रेडक्रस सोसाइटीको पूर्व सभापति पनि हुनुहुन्थ्यो। अहिले नरहरिनाथमा रेडक्रसको कार्य समयसीमा सकिएको छ। तथापि रेडक्रसका गतिविधिहरूलाई उहाँहरूले कन्टिन्यू गरिरहनु भएको पनि कुराहरू यहाँहरूका माझमा राख्दै सबैभन्दा पहिले सभापतिज्यू, रेडियो कार्यक्रम टफ डिबेटमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो समय नेपाली कांग्रेसको राष्ट्रिय राजनीतिको सङ्घार कस्तो छ भने निकै टुटफुटको विभाजनको तिर गइरहेको अवस्थामा नेपाली कांग्रेस नरहरिनाथको अवस्था चाहिँ के छ सभापतिज्यू?
यो नेपाली कांग्रेस नरहरिनाथको अवस्था र राष्ट्रिय राजनीतिको अवस्था हेर्ने हो भनेपछि यो नेपाली कांग्रेस जो टुटफुटको कुरा चलिरहेको छ अहिले देशभरिमा, नेपाली कांग्रेस जुनसुकै पार्टी पनि टुटफुट भनेको संवैधानिक व्यवस्था अनुसार संघीय संसदको 40% र केन्द्रीय कार्य समितिको 40% पुर्याए मात्र राजनीतिक दल विभाजन गर्न पाउने व्यवस्था छ। नेपाली कांग्रेसमा त्यो केन्द्रीय कार्य समितिमा सर्वोच्च अदालतको फैसला अनुसार नेपाली कांग्रेसले एक पक्षले मान्यता, नयाँ यो आएको समितिले मान्यता पाइसकेपछि, विशेष महाधिवेशनबाट आएको समितिले मान्यता पाइसकेपछि अहिले टुटफुटको सङ्घारमा भनिरहन्छन्, देशका सबै मान्छेले भनिरहेका छन् टुटफुट। कुनै मान्छेले नयाँ दल खोल्ला, खोल्न पाउने अधिकार छ, खोल्लान्, तर टुटफुट, पार्टी टुटफुट भयो भने संवैधानिक व्यवस्था अनुसार टुटफुट हुने सम्भावना छैन र टुटफुट हुँदा पनि हुँदैन।
जस्तो तपाईँले सबैभन्दा पहिला सुरुवातमा संवैधानिक अधिकार छ, पार्टी नयाँ गठन पुनर्गठन गर्न पाउने अधिकार छ भन्दै गर्दाखेरि तपाईँ टुटफुट यो पछिल्लो समय भाष्य बनेको भन्ने खालको पनि भन्नुभयो। यो टुटफुट हुँदै गरेको छ अथवा पार्टी विभाजनतिर उन्मुख छ भन्दै गर्दाखेरि तपाईँ चाहिँ कुन पक्षतिर हो? पछिल्लो समय त दुईटा पक्ष बनिसकेको छ कांग्रेस, इतर पक्ष समूह र संस्थापन पक्ष भनेर भन्ने गरिएको छ। नेपाली कांग्रेस नरहरिनाथको अवस्था के हो? मैले त्यो सबैभन्दा पहिला सुरुवातमा राखेँ र तपाईँ चाहिँ ठ्याक्क भन्दाखेरि कुन पक्षतिर हुनुहुन्छ अहिले?
म नेपाली कांग्रेस हो।
नेपाली काङ्ग्रेसको पक्ष विपक्ष हुँदैन, पक्ष विपक्ष छैन। कसरी भनेपछि नेपाली काङ्ग्रेस विशेष महाधिवेशन भइसकेपछि सर्वोच्च अदालतको फैसलाले मान्यता दिइसकेपछि रुख र चार तारे झण्डा जुन पक्षलाई सर्वोच्च अदालतको फैसलाले मान्यता दियो त्यो पक्षमा नेपाली काङ्ग्रेसका सबै क्रियाशील सदस्यहरू, कसैलाई चित्त नबुझेको मान्छेले पार्टी छोड्यो अथवा पार्टी यो पार्टीमा बस्दैन भने जुनसुकै दलमा त्यो बस्ने नबस्ने आफ्नो इच्छाको कुराले नबस्ने होला होइन। त्यसरी हाम्रो नरहरिनाथमा पनि अधिकांश हाम्रो करिब करिब 653 जना अद्यावधिक गर्नुपर्नेमा अहिलेको नयाँ वितरण र त्यो अद्यावधिकको गरेर 683 जनाको हाम्रो संख्या पुगिसकेको छ क्रियाशील सदस्यताको नरहरिनाथमा है। त्यसकारण हाम्रो दुईटा पक्ष तीनटा पक्ष एक दुईजनाले कसैले आफ्नो घरको भाइले गरिसकेको, आफ्नो घरको श्रीमतीले गरिसकेको हुन्छ, कसैले नगर्ला, एक दुईजनाले नगरे होलान्, त्यसको सट्टा अरू नयाँ मान्छे थपिएर त्यहाँभन्दा बढी संख्यामा हाम्रो क्रियाशील सदस्यता पुगिसकेको छ। त्यसकारण नरहरिनाथको हकमा तपाईँको पार्टी विपार्टी कोही तपाईँको अर्को पार्टी नयाँ पार्टी खोल्ने अर्को कुरा गर्ने कुरामा त गर्दै रहन्छन् अन्य मान्छेले होला, कोही पक्षले फुल्याएर त्यो अद्यावधिक नगर्नु भनेर पार्टी केन्द्रको आदेशले अद्यावधिक गर्नै पर्छ, अनिवार्य सिस्टमभित्र बस्नै पर्छ भनेर केन्द्रको आदेशमा हामीले जो पार्टीले माथिबाट निर्देशन दियो त्यो अनुसार तल अद्यावधिक भइसके। कोही एक दुईजनाले अब कहिलेकाहीँ कोही इन्डिया आउने मान्छे सम्पर्क पार्टीको सम्पर्कमा नहुँदा छुटेका छन्, उनको मोबाइल नम्बर अनिवार्य अद्यावधिक गर्दा मोबाइल नम्बर ओटिपी कोड आउने हुनाले मोबाइल नम्बर उहाँहरूको स्विच अफ हुँदाखेरि बाध्यतावश छुटेका होलान्, नत्र सबैले गरिसक्नु भएको छ। र नरहरिनाथमा सबैजनाले अब दुई तीनजना कोही बाँकी छुट्नु भएको होला, नत्र सबैजनाले गरिसक्नु भयो।
यथार्थ के हो भने नेपाली काङ्ग्रेस टुटफुटको उन्मुखतर्फ जाँदै गरेको हो, किनभने इतर समूहले केही दिन अगाडि विशेष भेला राख्ने भनेर उहाँहरूले एउटा के भन्छ जानकारी समेत दिइसक्नु भएको छ हैन, उहाँले एउटा सूचना प्रवाह गरिसक्नु भएको छ। तर काङ्ग्रेस फुट्दै फुट्दैन, टुटफुट हुँदै हुँदैन तपाईँले भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ किन फुटाउन खोज्या, तपाईँलाई चाहिँ के लाग्छ त्यो विषयमा?
होइन, पार्टीको मान्छे पार्टी केन्द्रीय सदस्य हुने चुनावमा चुनाव हुन्छ, चुनावको सङ्घीय चुनाव हुँदाखेरि, सङ्घीय प्रतिनिधि सभाको चुनाव हुँदाखेरि आफ्नो क्षेत्रमा गएर 2 दिन प्रचार प्रसार गरिदिनु पर्ने पनि हुन्छ होला नि त। उहाँहरूले पहिले नै पार्टी छोडिसकेको मान्छेले अहिले आबद्ध हुने नहुने उहाँको इच्छाको कुरा हो होइन, आबद्ध हुने नहुने उहाँको इच्छाको कुरा हो। धेरैजनाले पार्टीबाट विश्राम लिनुभएको छ। अब काङ्ग्रेसप्रति वितृष्णा जागेर होला, वितृष्णा जाग्नको कारण पनि कारण के हो उहाँहरूलाई थाहा होला। आफू नेतृत्वमा भएपछि हुने नत्र नहुने जस्तो भाष्यले होला त्यो कुरा है। आफू नेतृत्वमा कसरी आउने, आफू अलिकति स्थापित कसरी हुने भन्ने कुराले होला। तर तपाईँको अदालतको फैसलापछि तपाईँको अहिले केन्द्रीय कार्य समिति गगन थापाको नेतृत्वमा छ, सबै जना क्रियाशील सदस्यहरू त तलका मान्छेहरू कोही दुई चारजना प्रत्येक स्थानीय तहमा 10-15 जना 20-25 जना पनि होला, कुनै स्थानीय तहमा नहुने होइन होइन, तर सबैले नवीकरण गरी अद्यावधिक गरिसक्नु भएको छ र नयाँ सदस्यता पनि वितरण भएको छ। अब निर्धारित समयभन्दा अब केही अलिकति ढिलो हुने अधिवेशन सुरु हुने कुराहरू केन्द्रबाट हिजो मात्र अब जानकारी भएको छ होइन। करिब करिब भदौको 2बाट वडा अधिवेशन सुरु हुने भन्ने थियो। अब हिजो मात्र जानकारी भए अनुसार करिब करिब भदौको लास्टमा असोजबाट वडा अधिवेशन सुरु गर्ने भन्ने कुराहरू माथिबाट जानकारी भएको छ, त्यही अनुसार अगाडि बढ्ला।
तपाईँ मैले बहस गर्दै गर्दाखेरि तपाईँको कुराबाट हामीले के बुझ्न सक्छौँ भने अहिलेको सभापति गगन थापा नेतृत्वको समूहतिर तपाईँ हुनुहुन्छ भन्ने झल्कियो तपाईँको कुराबाट। तर गगन थापाज्यूले जस्तो काङ्ग्रेसको विशेष महाधिवेशनभन्दा समय सीमाभन्दा अगावै विशेष महाधिवेशन किन गर्नुभएको, त्यो संवैधानिक पार्टीको विधि विधानभित्र पर्छ कि पर्दैन भन्ने पनि धारणा छ नि पछिल्लो समय।
त्यो पार्टीको विधानभित्र भएको व्यवस्था भए अनुसार नै त्यो विशेष महाधिवेशन भएको र त्यो अदालतले पनि त्यत्तिकै हचुवाको भरमा फैसला गरेको होइन।
तर पछिल्लो समय अदालतका वकिलहरूदेखि लिएर न्यायाधीश सबैलाई राजनीतिक दलले अथवा नेतृत्वले पैसाले किन्न सक्यो भने आफ्नो पक्षमातिर निर्णयहरू फैसला गर्न सक्छन् भन्ने पनि एउटा धारणा छ नि त।
होइन, सर्वोच्च अदालत पैसामा बिक्दैन, निर्वाचन आयोग पैसामा बिक्दैन।
यो पार्टीको विधानमा विशेष अधिवेशन पार्टीको विधानमा नराखिदिएको भए विशेष अधिवेशनै हुने थिएन नि त। योभन्दा पहिलाका अब हामी सुशील कोइराला सभापति हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। हाम्रै पालामा के गिरिजाप्रसाद कोइरालाको, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, त्यसपछि शेरबहादुर देउवा हुँदै अहिले गगन थापा आउनुभएको नि त। हामी जुन केन्द्रमा सभापति जित्यो अथवा तपाईँको निर्वाचित भयो, उहाँलाई नै सभापति मानेर हामीले तलको कार्यकर्ता बसिरहेका छौँ र ढोक चिन्ह जहाँ अनि चार तारे झन्डा जहाँ हुन्छ त्यही कटिबद्ध कार्यकर्ताहरूलाई तपाईँको विभाजितको भाष्य मात्रै फैलाएको र यो कुराले पार्टी विभाजित हुँदै हुँदैन, हुँदै हुँदैन। र पार्टी विभाजनको सङ्घर्षमा कोही साथीहरू हुनुहुन्छ भनेपछि उहाँहरूले पनि पार्टी भोलि आफू पनि नेतृत्वमा जाने, काङ्ग्रेसको विधि विधान अनुसार बस्ने, अहिले आफू नेतृत्वमा भएपछि हुने नत्र नहुने कुराहरू, त्यस्ता कुराहरू एक दुईजनालाई कसैलाई अब झुक्याउन सकिएला, सबैलाई झुक्याउन सकिँदैन।
तर तपाईँलाई पनि यो विशेष महाधिवेशनभन्दा अगाडि अथवा जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ यो तपाईँको पार्टीको सभापति निकटको व्यक्ति अथवा त्यो पक्षको व्यक्ति भनेर बाहिरी आवरणले चिन्दथे मान्छेहरू, र अहिले चाहिँ एकाएक तपाईँ कसरी परिवर्तन हुनुभयो? जेनजी आन्दोलनको प्रभाव हो अथवा पार्टी रूपान्तरणको प्रभाव हो अथवा के हो?
त्यो होइन, मैले सुशील कोइराला म पार्टीको अलिकति पालिकाको सभापति भएर बस्न त्यो यो पहिला करिब करिब 68-69 सालदेखि म यो नरहरिनाथ गाउँपालिका थिएन त्यतिखेर, 5 नम्बर कालीकोट जिल्लाको 5 नम्बर इलाका थियो, 5वटा गाविसको होइन। त्यतिखेर पनि इलाका सभापति पार्टीले जिल्लाबाट त्यो पार्टीको विधानमा माथि व्यवस्था नभए पनि जिल्लाबाट निर्णय गरेर, जिल्लाले निर्णय गरेर इलाका सभापति त्यतिखेरदेखि हो। अनि केन्द्रमा सभापति जो भयो उसलाई जसरी पनि नेतृत्वलाई सफल पार्ने होला, त्यसको विरुद्धमा लागेर, विरुद्धमा कुरा गरेर, विरुद्धमा भाष्य फैलाएर, त्यसपछि अब सुशील कोइराला, त्यसपछि शेरबहादुर देउवा हुनुभयो, शेरबहादुर देउवा निकट अहिले गगन थापा हुनुभयो, गगन थापा भोलि विश्वप्रकाश हुनुहोला, कोही पूर्णबहादुर खड्का हुनुहोला अथवा कोही हुनुहोला, जो भयो ऊ निकट भएर उसलाई सहयोग समर्थन गरेर पार्टीलाई अगाडि बढाउने हो। हामीले त्यही अनुसार गरिरहेको। अनि त्यो पहिलाको सभापतिलाई सहयोग गर्यो, योभन्दा पछाडि अर्को सभापति आउँदाखेरि एकाएक अर्कोमा गयो, अर्को नेतृत्व त 5 वर्ष गर्न पाउने हो, 5 वर्षपछि पार्टीको विधान अनुसार चुनाव हुन्छ। पार्टी नेपाली काङ्ग्रेसको विधान अनुसार 2 कार्यकाल मात्रै सभापति रहन पाउने व्यवस्था छ। पहिलो कार्यकाल सभापति भइसकेपछि दोस्रो कार्यकाल सभापति हुनको लागि अब दोस्रो कार्यकाल लड्न पाउँछ, दोस्रो कार्यकाल सभापति भए तेस्रो कार्यकाल लड्न पाउने व्यवस्थै छैन। त्यही अनुसार पार्टीको विधान र संविधानको व्यवस्था अनुसार मात्रै, तर संविधानमा त्यो व्यवस्था छैन कि त जति पाला पनि अब अरू पार्टीको त अब 5-6 पाला पनि अध्यक्ष हुनुभएको छ कुनै नेताहरू, जस्तै नेकपाको अध्यक्ष प्रचण्ड अब अहिलेसम्म नेतृत्वमा हुनुहुन्छ होइन, त्यो तर काङ्ग्रेसमा त्यो व्यवस्था छैन। जो सभापति केन्द्रमा जित्यो त्यही अनुसार हामीले उसलाई सहयोग गर्ने हो, समर्थन गर्ने हो। त्यो कुरा हुँदैमा तपाईँको एकाएक धार परिवर्तन गर्यो अर्को त्यो होइन। घरमा पनि हामी धेरैजना घर परिवारको सदस्य हुन्छौँ होइन, घर परिवारको सदस्य कसैले काम गर्दैन भने उसलाई सम्झाउन बुझाउन पाइने होला नि त। जसले राम्रोसित काम गर्यो, घरको सबै कुराहरू मिलाउँछ, कुनै सामान किन्नुपर्ने किन्छ, अनि काहीँ घरमा मकै गोड्नुपर्ने भए त्यहाँको व्यवस्था गर्ला, मेला जानुपर्ने भए त्यहाँको व्यवस्था, कसले राम्रोसित सबै बिहानदेखि बेलुकासम्म खटेर काम गर्यो हो, त्यसलाई सहयोग समर्थन गर्यो भन्दैमा अब पार्टीमा भएको निर्वाचन आयोगले मान्यता दिएको, सर्वोच्च अदालतले पनि मान्यता दिएको दिइसकेपछि पार्टीको वैधानिक व्यवस्था अनुसार केन्द्रीय सभापति गगन थापा भइसकेपछि हामीले अब उहाँको समर्थन गर्नु त्यो पार्टी विधि विधानभन्दा बाहिर होइन नि त। जसले योभन्दा पहिला समर्थन शेरबहादुर देउवालाई अब उहाँ सभापति हुँदाखेरि उहाँलाई समर्थन गरिरहेका थियौँ, सहयोग गरिरहेका थियौँ, त्यही अनुसार सहयोग समर्थन गर्ने हो र त्यो अनुसार नै लाग्ने हो।
यदि काङ्ग्रेस इतर समूहले जसरी उहाँहरूले एउटा इन्फर्म गरे जस्तै होइन, पार्टी यदि फुटतिर उन्मुख हुँदै गर्दाखेरि फुट नै भइसक्यो भने, पार्टी फुटिहाल्यो भने नरैनाथमा पार्टीको त्यसको प्रभाव कतिको पर्छ, तपाईँलाई के लाग्छ सभापतिको हैसियतले?
यहाँ प्रभाव पर्दैन। त्यो पार्टीको प्रभाव अब कुनै अब सङ्घीय सांसदहरू पहिले अब सङ्घीय सांसदहरू योभन्दा पहिला पूर्व सांसदहरू सङ्घीय सांसदहरू कुनै स्थानमा भएको ठाउँमा थोरै थोरै प्रभाव पर्ला होइन। अब सङ्घीय सांसदहरू यहाँ अब नरहरिनाथको हकमा, कालीकोट जिल्लाको हकमा एकदम थोरै मात्रामा 5-6% असर त पर्ला, नपर्ने होइन। तर नरहरिनाथको हकमा 2-3% पनि यहाँ असर पर्दैन र फरक पर्दैन।
तपाईहरुले मिलाएर लिनुहुन्छ?
सबैले मिलाएर लिन्छौँ र मिलेकै छ, मिलाएर लिनुपर्ने उही छैन, पार्टी त मिलेकै छ।
तर पछिल्लो समय जस्तो यहाँभन्दा अगाडि काङ्ग्रेसीहरूको भाषा चाहिँ के हुन्थ्यो भने हामीले हेर्दाखेरि कम्युनिस्टहरू कमाउनिस्ट भए, यिनीहरू हरेकचोटि फुट फुट भनेर यिनीहरू एक आपसमा आफ्नो स्वार्थका लागि विभाजित हुन्छन् भन्ने खालको सबैभन्दा ठुलो काङ्ग्रेसीहरूले आरोप लाउँथे। अब तपाईहरुलाई के भन्ने होला? तपाईहरु किन फुट्नुभयो भन्दै गर्दाखेरि तपाई त्यो नागरिकको बुझाइ के होला अब?
होइन, पहिलो कुरा काङ्ग्रेस फुट्दै फुट्दैन, काङ्ग्रेस फुटेकै छैन। त्यो संविधान व्यवस्था अनुसार पनि फुट्यो भनेर संवैधानिक व्यवस्था अनुसार 40-40% पुर्याएर फुट्ने ठाउँै छैन। दोस्रो कुरा, कसले नयाँ पार्टी खोल्यो, अब अलिकति राष्ट्रिय लेभलमा अलिकति आफ्नो पकड भएको व्यक्तिले नयाँ पार्टी खोल्यो भनेपछि उसप्रति अब काङ्ग्रेसको थोरै सदस्यहरू जान सक्छन्, त्यो स्वाभाविक कुरा छ। अब पार्टी फुट्यो भनेर घोषणा गर्न सकिने संविधान व्यवस्था अनुसार छँदै छैन। यो कुरा कसैले नगर्दा हुन्छ, कसैले नबुझ्दा हुन्छ।
जस्तो पछिल्लो समय के चाहिँ भाष्य, अर्को कुरा के यहाँनिर थपिहाल्छु म, काङ्ग्रेस जनहरूको त्यो एउटा भाष्य चाहिँ के हुन्थ्यो भने कम्युनिस्टहरूप्रति हामीले देखिरहँदाखेरि जस्तो यिनीहरू टुटफुट भइरहँदाखेरि, यिनीहरू विभाजित भइरहँदाखेरि, यिनीहरू स्वार्थ अनुकूल बन्न थाले हैन, यिनीहरू आफ्नो स्वार्थ केन्द्रित भएर यिनीहरूले पार्टीहरू फुटाउन थाले। देख्यौ, हामी काङ्ग्रेसहरू त कहिले फुट्दैनौँ, हामी त एकरूपतामा हुन्छौँ भनिरहँदाखेरि अब कम्युनिस्टहरूले तपाईप्रति पनि त्यस्तै आलोचना गरे भने, त्यस्तै प्रश्नहरू उठाए भने तपाईहरूको त्यहाँनिरको सैद्धान्तिक बहस के हुन्छ भन्ने हो। र अर्को कुरा यहीँनिर मैले थपिहालेँ, कम्युनिस्टहरूप्रति काङ्ग्रेसहरूको भाषा के हुन्छ भने यिनीहरू कमाउनिस्ट भए, यिनीहरू कमाई खाने भाँडोका रूपमा पार्टीहरू स्थापना गर्न थाले भन्दै गर्दाखेरि जेनजी आन्दोलनका नेपाली काङ्ग्रेसको सभापतिको घरमा एउटा पैसाको सेफ्टी ट्याङ्क भेटियो भन्ने खबर आए। अब काङ्ग्रेसलाई चाहिँ के भन्ने होला?
त्यो यसो हो, यो कुनै कुनै पनि पार्टी अब सङ्घीय स्तरमा पार्टी कसरी खोलिएका हुन्छन् भने जनताको हितको लागि, जनताको सेवाको लागि पार्टी खोल्ने होइन। अब नेताले आफू अनुकूलको पार्टी बनाइदिन्छन् तल। आफू अनुकूलको पार्टी बनाइदिँदा अब कुनै जनताले समर्थन गर्लान्, कसैले आफू लाभ लिन सक्नेले, त्योबाट लाभ लिन सक्नेले समर्थन गर्लान् कसैले, होइन। तर राजनीति नितान्त जनताको सेवाको लागि गरिने हो कि आफ्नो नाफाको लागि गरिने होइन, आफ्नो नाफाको लागि गरिने होइन। तर नेपाली काङ्ग्रेस के हो, त्यो राणा शासनदेखि नेपाली काङ्ग्रेस जनताको हितको लागि मात्रै लडाइँ लडिरहेको पार्टी हुनाले अहिले पनि हाम्रो साबिक कर्णाली अञ्चलमा नेपाली काङ्ग्रेसले अब अञ्चल हुँदाखेरि एउटा केन्द्रीय सदस्य, छुट्टै केन्द्रीय सदस्य दिएको थियो के। साबिक कर्णाली अञ्चललाई एउटा छुट्टै केन्द्रीय सदस्य लड्न छुट्टै कोटा दिएको थियो। अब देशभरिको प्रतिनिधिको मत आए पनि साबिक कर्णालीलाई एउटा छुट्टै केन्द्रीय प्रतिनिधि सदस्य दिएको थियो। त्यसकारण यहाँको हितको लागि, जनताको हितको लागि, अब कमजोर वर्गको लागि यहाँ यो नेपाली काङ्ग्रेसको सरकारको पालामा यहाँको दलित आयोग, महिला आयोग, मुस्लिम आयोग गठन भएका छन् नि त। जनताको हितको लागि काम गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस मात्र हो। अरू जे जति कुरा गर्छन् आफ्नो लागि, आफ्नो स्वार्थको लागि गरेको त प्रष्ट देखिएकै छन् नि। अहिले नयाँको पनि हैसियत देखिएकै छ। अब पुरानाहरूको पनि, पुरानाले पनि अब कतिपयले गर्न खोज्दा पनि कहिलेकाहीँ त के हुन्छ भनेपछि कहिलेकाहीँ गर्न खोज्दा पनि ठाउँले विकास भनेको त्यत्तिकै हल्का तरिकाले एकैचोटि सर भनिदिँदैमा हुने होइन नि त। प्रक्रियागत रूपमा अब संवैधानिक व्यवस्था अनुसार त्यो कानुनभित्र रहेर विकास हुने हो। विकासमा पनि कतिपय कुराहरू हाम्रो स्थानीय लेभलमा पनि त्यही अनुसार होला। तर पार्टीको कतिपय कुराहरू हामी अब कम्युनिस्टहरू, तपाईँको कम्युनिस्टहरूको अहिलेको जनमतले पनि देखाइसक्यो नि त। अब नेपाली काङ्ग्रेसको त जेनजी आन्दोलन पछिको अब यो पार्टीका कतिपय साथीहरूले सहयोग नगर्दा अब उ गर्दा पनि करिब करिब 9 लाख कति मात्र मत घटेको छ होइन। कम्युनिस्टहरू करिब 60-65 प्रतिशतबाट 20-21 प्रतिशतमा मतमा खुम्चिनु परिरहेको छ नि कम्युनिस्टहरू। त्यसकारण यो कुराहरू देखिएकै कुरा प्रष्ट त्यही नै हो।
तर पार्टी फुट्दै गर्दाखेरि देशलाई घाटा हुन्छ हैन, राजनीतिक जनजीवनमा प्रभाव पर्छ, देशलाई ठूलो संकट पनि आइपरेको हामीले देखेका छौँ। तर समग्रमा सन्दर्भवश हामीले एउटा फरक प्रसङ्गमा जाँदै गर्दाखेरि समग्रमा पछिल्लो राजनीतिक अवस्थालाई बुझ्दाखेरि पहिले पहिले के हुन्थ्यो भने संघीय सरकारमा गठबन्धन भएर सरकारहरूमा जाने राजनीतिक दलहरूको प्रचलन थियो। तर अहिले झन्डै बहुमत प्राप्त गरेको राजसभा सरकार एकलौटी रूपमा सरकारमा प्रतिनिधित्व गर्दै गर्दाखेरि उति बेला गठबन्धन हुँदै गर्दाखेरि तल्लो तह लेभलका नेता कार्यकर्ताहरूको चुरुफिरी धेरै हुन्थ्यो, तर अहिले चाहिँ एउटा काम गर्ने युवाको नेतृत्व आएको छ हैन। यो गठबन्धन भन्दा पनि एकलौटी सरकार बन्दाखेरिको प्रभाव तल्लो लेभलका कार्यकर्तालाई कस्तो हुँदो रहेछ?
यो काम गर्ने दक्ष क्षमता छैन, सबै कुरा बुझेन, सबै कुरा गर्न सकेन भने एकलौटी सरकार भए पनि केही नहुँदो रहेछ। अब रासपाले 100 दिनमा हामी 100 दिन मात्र हामीलाई सरकार चलाउन दिनुहोस् भनेर रासपा सभापतिले पटक पटक संसदमा बोलेको हामीले देखेकै थियौँ होइन। अहिले त 100 दिन भएर करिब करिब 125-30 दिन सरकार गठन भएको भइहाल्यो होला त्यसमा। अनि विदेशबाट आउनेको लाइन हुन्छ, विदेशमा सबै अब काम गरेका मान्छेहरू नेपाल फर्किन्छन्, नेपालमा सबै अवसर छन्, अनि नेपालबाटै सबै कुरा हुन्छ, विदेशमा कसैले जानु पर्दैन भनेर उहाँ रासपा सभापति अब पहिलेको संसदमा अब कुर्लिरहेको हामीले देखेकै हौँ। अहिले पछिल्लो चरणमा 100 दिनमा सरकारको 100 दिनको प्रगति विवरण हेर्दाखेरि करिब करिब अब 10-15% कुरामा त सफल छ होइन, सफल छ। बाँकी कुरामा सबै कुरामा असफल असफल देखिरहेको छ र यो सरकार एकलौटी भएर पनि केही हुँदो रहेनछ भन्ने जनतामा एकदम निराशा छाइसकेको छ।
त्यो त तपाईहरुले लाउने आरोप हो भन्ने बुझियो भने?
होइन, आरोप त अब विदेशबाट 100 दिनमा 100 जना मात्र फर्केको त्यो अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न पाइएको भए त हामी पनि खुसी हुँदा हुन्
होइन। एकाध केही कुराहरू नहुन सक्ला, तर कामहरू पनि सरकारले गरेको छ नि, तपाईहरुले किन देख्नुहुन्न?
गरेको कामको प्रगति के छ? केही अब दुई चार कुरा होलान् थोरै, अब 100मा 10-15% काम भएका छन्, त्यो स्वाभाविक छ। तर धेरै कुराहरूमा सरकार असफल भइरहेको छ। अब विकास गर्ने कुरा कानुन अनुसार सबै कुराहरू कानुन अनुसार चल्छ होइन। विकास गर्नु जसरी अब नेतृत्वहरूले आफ्नो कुराहरू बाहिर फुक्छन् त्यसरी विकास गर्न सकिँदैन रहेछ भन्ने कुराहरू अहिले पछाडि थाहा पाए होलान्। अब नयाँहरूले हामी सबै एकैचोटि गर्छौँ, एकैचोटि भइहाल्छ, 100 दिनमा हामीलाई 100 दिन मात्रै सरकार चलाउनु दिनुहोस्, त्यसपछि अरू चलाउनु होला भनेको होइन राजसभा सभापतिले। अब 100 दिन त्यो अब 150 दिन चलाउँदा पनि केही हुँदैन भनेपछि थोरै अब जनतामा केही राहतको महसुस हुँदैन। सुकुम्बासीको अवस्था त्यस्तो छ, बाढी पीडितको अवस्था त्यस्तो छ, अनि यस्तै अवस्थामा केही अरू ऊ आउने हुन् भनेपछि भूकम्प आइदेला, अर्को समस्या आइदेला, यो वर्षाको टाइम छ, ठुलो बाढी पीडित केही भइदियो भनेपछि अहिलेसम्म पालिकामा कुनै कुनै कुरा आइपर्ने विपदमा पालिकामा केही कुराको बारेमा पनि अहिलेसम्म छलफल हुँदैन कि म रेडक्रसको यहाँको सभापति भएको कारणले अब माथिबाटको निर्देशन अनुसार सबै कुरा चल्ने हो होइन। यदि विपद आउन सक्छ, विपदको पूर्व तयारीका कुराहरू हुन्छन् यताउति, अब माथिबाट निर्देशन नआएसम्म तल एकलौटी अब तयारी आफ्नो तयारीले कति पुग्छ त्यहाँसम्म त गर्ने नै भए तल, तर माथिबाटको निर्देशन, माथिबाटको तयारी सामग्री के के हुन्छ, माथिबाट सबै कुरा आएन भने तल एकलौटी तयारी गरेर पनि एकदम अपुग हुन्छ त्यो।
पक्कै पनि यो स्थानीय तहसँग जोडिएर अहिले अघि अलि पछि हामी कुरा गरौँला नै। र अर्को कुरा तपाईले भनेको एउटा पोइन्टमा म आउन चाहेको, जस्तो माथिबाट जे कुराहरू भनिन्छ त्यही तल मानिदिनु पर्ने भन्दै गर्दाखेरि सरकार सञ्चालनमा होला अथवा राजनीतिक दलमा होला त्यो चाहिँ छ, तर पछिल्लो समय अर्को कुरा के भने ग्राउन्ड रियालिटी के छ बुझिँदैन, न राजनीतिक दलले बुझ्छन् न सरकारको नेतृत्व गर्ने विभिन्न निकाय अथवा व्यक्तिहरूले बुझ्दछन्। जस्तो एउटा भनाइ के छ हुन्छ भने यदि तपाईले टाढाबाट हेरेको समुद्र निलो देखियो भने तर त्यहीँ गएर हामीले त्यो समुद्रलाई हेर्ने हो भने त्यो निलो हुँदैन वास्तवमा। तर ग्राउन्ड रियालिटी नै नबुझेर गरिने निर्णयहरू कतिको उपयुक्त हुन्छन्? जस्तो पछिल्लो समय एउटा बहसको रूपमा के आएको छ भने संविधान संशोधन, संघीयता कार्यान्वयनका विषयहरू थुप्रो उठिरहेका छन्। ग्राउन्ड रियालिटीमा रहेर नेतृत्व गरिरहनु भएको छ नेपाली कांग्रेसकोबाट, तपाईहरूको धारणा के छ? जस्तै पछिल्लो समय संविधान संशोधनदेखि लिएर संघीयता कार्यान्वयनका विषयहरू आएका छन्, त्यसमा प्रश्नहरू उठेका छन्, प्रदेश संरचना रहने कि नरहने लगायतका यावत विषयहरू उठिरहँदाखेरि तल्लो लेभलको नेतृत्व तहलाई चाहिँ के लागिरहेको छ, के कुराहरू संशोधन आवश्यक छन्, के कुराहरू लागू गर्नु पर्ने नपर्नेहरू तपाईहरूले बुझिरहनु भएको हुन्छ। तर माथि बसेर निर्देशन दिँदै गर्दाखेरि तल्लो लेभलको जनताको, नागरिकको त्यो भावना अनुकूल संशोधन हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न आउँछ। तपाईहरूलाई के लाग्छ त्यो विषयमा?
यो संविधान संशोधन भनेको अनिवार्य गर्नै पर्ने हुन्छ। जहिले पनि संविधान भएका देशहरूमा, सबै देशहरूमा संविधान, अब बेलायतमा संविधान छैन त्यहाँ होइन, अन्त संविधान भएका देशमा सबै देशहरूमा संविधान अपुग नै हुन्छ। कुन समस्या कतिखेर आइपर्छन्, कुन काम कतिखेर गर्नुपर्ने हो भनेर संशोधन गर्दै जाने हुन् जहिले पनि, होइन?
होइन, संशोधन आवश्यक हुन्छ, तर संविधान अस्थिर चिज हो। तर मैले भन्न खोजेको संविधान संशोधन गर्नका लागि माथिल्लो नेतृत्व तहबाट जे लाग्छ त्यही संशोधन गर्ने, तर ग्राउन्ड रियालिटीमा के आवश्यक हो संशोधन गर्नका लागि त्यो नबुझेरै गर्ने प्रचलनलाई तपाईहरुले के कसरी बुझ्नुहुन्छ? तपाईहरुले त्यो दबाब किन राखिदिनु हुँदैन तल्लो तहको लेभलको नेतृत्वले भन्न खोजेको?
यो संविधान संशोधनको लागि अब केन्द्रमा जसरी एउटा समिति बनाएको छ होइन, त्यो संविधान संशोधनको लागि अब सबै भोलि त संघीय संशोधन नै पेश हुने हो त्यो संविधान संशोधनको लागि जे कुरा आए पनि होइन। तर त्यो जति कुरा अहिले स्थानीय तहलाई अधिकार दिएको छ यताउति त्यो पर्याप्त छैन। संविधान संशोधनको लागि त सबै कुरा सबै बहस नभएर, एकदमै बहस नभएर, जनस्तरमा बहस नभएर त्यो पर्याप्त होला भन्ने कुराहरू कसैले नठाने हुन्छ। यहाँ हाम्रो अब स्थानीय तहमा पनि अब कालीकोटको हकमा पनि अब कसैले 5 बनाउनुपर्छ, कसैले 6 बनाउनुपर्छ, कसैले 9 राख्नुपर्छ, कसैले 4 सम्म झार्नुपर्छ भन्ने कुराहरू बहस भइरहेका देख्दछु म पनि होइन। तर यथार्थमा के हो, यहाँको भौगोलिक विकटतालाई मध्यनजर गरेर अब त स्थानीय तहमा यहीँ पनि अब कहिलेकाहीँ के हुन्छ भनेपछि खुलालुको मान्छे कुमलगाउँ आउन 4-5 घण्टाभन्दा बढी टाइम लाग्छ, एकै दिनमा आएर बेलुका जाने समय हुँदैन। त्यो पनि एकदम हिँड्ने मान्छेहरूको लागि हो, बुढाबुढी अपाङ्गहरूको लागि, तिनीहरूको लागि त खुलालुको मान्छे, रूप्सा चुनाको मान्छे, मालकोट दुदुल्लीको मान्छे अनि अलिकति टाढा टाढाका एरिया हुन् होइन। त्यसकारण संविधान संशोधन गर्यो भनेपछि मानौ होइन, अहिले सानी त्रिवेणी र नरहरिलाई एक गर्नुपर्छ भने यदि भने भनेपछि त्यो स्थानीय लेभलमा अहिले जो सेवा सुविधा यहाँबाट लिइरहेका छौँ त्यही भोलि अर्को ठाउँमा जानुपर्ने, भोलि कोटबडा जानुपर्ने, रखु जानुपर्ने अवस्था आए त यहाँको मान्छेलाई अति दुःख हुन्छ नि त, अति धेरै दुःख हुन्छ। त्यसकारण ती कुरालाई पनि मध्यनजर गरेर
होइन, अहिले तपाईँहरूले त्यो राजनीतिक दलले त्यो गर्नुहुन्न नि, तपाईँहरूलाई कहाँ जित्न सजिलो हुन्छ, कहाँ आफू अनुकूलको त्यो संरचना कहाँ बनाउन सकिन्छ, आफू कहाँ बलियो बन्न सकिन्छ भन्ने खालको राजनीतिक स्वार्थ हुन्छ भन्ने छ।
होइन, त्यो यो चुनाव जित्नको लागि मात्र वडा बनाउने, पालिका स्थानीय तह बनाउने त्यो कुरा एकदम गलत छ। त्यो जनताले कसरी सेवा सुविधा पाउने हो, कसरी सुविधा उलिने आफ्नो आफूले लिँदा सुविधा लिँदाखेरि कहाँबाट सुविधा लिँदा ठिक हुन्छ, मैले काम गर्नु पर्यो, मैले वडामा जाँदाखेरि सेन्टरमा कहाँ पर्ने वडा त्यो हुँदाखेरि जस्तै अब नरहरिनाथको मेरो वडा कुरा गर्दैछु, दुदुल्ली वडा राखे, उत्सव वडा राखे पनि हुन्थ्यो त। हामीले पुरै खोला भन्ने ठाउँमा अलिकति सेन्टर पर्ने ठाउँमा वडा राखेको छ नि अहिले। त्यसकारण राजनीतिक दलले कतिपयले के बनाउँछन् भनेपछि आफू अनुकूलको भोलि वडामा जित्न सकिने, स्थानीय तहमा जित्न सकिने ती कुरा त एकदमै गलत छन्। त्यसरी सोचेर जनताको लागि राजनीति, जनताको सेवाको लागि गरिने राजनीति अब आफू अनुकूलको लागि बनाउने भनेपछि त त्यो एकदम गैर जिम्मेवारपन भइसक्यो त्यो। त्यसकारण हामीले सबै कुराहरू सोचेर जनताको हितमा मैले राजनीति गर्ने के हो, जनताको लागि गर्ने हो। जनताले आफै गरिहाल्नुहुन्छ, अरूले त्यो काम गरिहाल्नुहुन्छ भने मैले त्यो काम भइहाल्छ भनेपछि अरूबाट त्यो काम भइहाल्छ भनेपछि मैले थप कसरी जनतालाई अब त्यहाँभन्दा जनताको सेवा कसरी लाग्ने, कसरी जनतालाई सेवा दिन सकिन्छ भन्ने त्यो लाग्नु पर्यो नि त। त्यो काम मैले गर्ने काम तपाईँहरूले नै गरिसक्नुभयो भनेपछि अब मैले गर्ने काम तपाईँहरूले अब अर्कोतिरबाट एकतिरबाट तपाईँले आफ्नोतिरबाट काम गर्नुहुन्छ, मैले तिरबाट दुईतिरबाट काम गर्दाखेरि माथि उठाउनु धेरै त्यो कुनै चिज उठाउनु छ, टेबल उठाउनु छ भने चाहिँ वरपर दुईतिरबाट उठाउँदा त छिटो उठाउन र सजिलो पनि हुन्छ त, हो त हल्का पनि हुन्छ। हो त्यसकारण जनताको लागि गरिने त्यो राजनीति भनेको त्यो आफ्नो वडा जित्नको लागि, पालिका जित्नको लागि कसैले त्यस्तो तयारी गर्छ भने त्यो सही पनि हुँदैन, त्यो राम्रो होइन।
त्यो तपाईँले व्यक्तिगत रूपमा भन्न सक्नुहोला, तर तपाईँको व्यक्तित्व र स्वभावले तपाईँले त्यो भन्न सक्नुहोला, तर राजनीतिक दलको एउटा प्रतिबद्धता त्यो हुन आवश्यक नै छ, हाम्रो चाहना पनि हो। तर तपाईँहरूले त्यो यतिको अडान तपाईँहरूको कायम नै रहोस्, जस्तो यो संरचना फेरबदलको विषयमा मैले अघि नै सोध्छु नै भन्ने लागेको थियो। तर आधिकारिक रूपमा यदि तपाईँहरूले भोलि बिहान नेपाली काङ्ग्रेसको नेतृत्व गरेर तपाईँ जाँदै त्यो बैठक अथवा छलफल होला एउटा चरणमा, त्यति बेला नेपाली कांग्रेसको धारणा यही होला त तपाईँको तर्फबाट?
नै, मेरो धारणा जे बोले त्यो हुन्छ, पक्का हुन्छ र जनताको हितमा हुन्छ।
सामूहिक दलको तर्फबाट पनि यही हुन्छ?
यही हुन्छ, पक्का हुन्छ।
ल, हामीले पनि, हाम्रो पनि चाहना त्यही हो, तपाईँको यो प्रतिबद्धता कायम नै रहोस्। अब प्रसङ्गवश हामी अर्कोतर्फ लागौँ, हामीसँग समय पनि कम हुन्छ कुराकानी गर्दै गर्दाखेरि। नरैनाथ सरकारमा नेपाली कांग्रेसको नेतृत्व छ अहिले, तर नेपाली कांग्रेस नै कतिको सन्तुष्ट छ?
यो नेतृत्व गर्दैमा, अब नेतृत्व गर्दैमा सबै कुरा सन्तुष्टि हुन्छ, सबैलाई जति जनताले विकास माग्छ त्यति पुर्याउन सकिन्छ भन्ने कुरा हुँदैन। पार्टी नेतृत्व हुँदाखेरि जनतामा असन्तुष्टि जहाँ पनि बढ्छ, जहिले पनि बढ्दछ, होइन? तर भने अनुसार कति काम अलिकति नभएका कामहरू गर्नुपर्ने होला, त्यो पनि हामी सुझाव सल्लाहको रूपमा दिइरहेका छौँ, होइन?
तपाईँहरूको सुझाव सल्लाह अध्यक्षले मान्दै मान्नुहुन्न भन्ने छ भाइ?
होइन, त्यो चाहिँ मेरो कुरा मान्नुहुन्छ हुँदैन, त्यो कुरा तपाईँले भनिदिएर हुँदैन। नरहरिनाथको हकमा अहिलेसम्म के देख्यो, कुन नरहरिनाथको हकमा यहाँको नेकपा एमाले पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी छ, नेपाली कंग्रेस छ, होइन? नेपाली कंग्रेसको नेतृत्वमा छ। तर कुनै पनि त्यो कार्यपालिका सदस्यले अहिलेसम्म यो कुरामा मेरो यो निर्णयमा असहमति छ भनेर लेखेर आएको अहिलेसम्म देखिया छैन र देखिला जस्तो अब लास्ट वर्ष भइसक्यो, यो लास्ट वर्षको पनि बजेट आइसक्यो, त्यो पास भइसकेपछि कसैले पनि अब आउँछ, योभन्दा पछि आउँछ जस्तो मलाई लाग्दैन। यदि नेपाली कांग्रेसको नेतृत्वले कमजोरै काम गरेको हो, गर्दै नगरेको हो, त्यो हुँदै नभएको भने त एमालेको एकजना कार्यपालिका सदस्यले यो निर्णयमा मेरो असहमति छ भनेर लेखेर आएको अहिलेसम्म देखिया पनि छैन र त्यो गोप्य रूपमा भएपछि पनि बाहिर आइहाल्छ होला, अहिलेसम्म देखिएको छैन र कसैले गर्नु पनि भएको छैन। तर कामै नभएको होइनन् त्यसकारण जस्तो लाग्छ। काम भएको छन्, असन्तुष्टि हुन्छन् र हुन्छन्, तर काम भएकै छन्।
जस्तो संघीय सरकारमा प्रतिनिधित्व गर्ने दलको प्रतिनिधित्व हुँदै गर्दाखेरि दलले त्यहाँ दलको नेताले अथवा दलको कुनै एउटा पार्टीको सभापतिले त्यो एउटा दलले प्रतिनिधित्व गर्दै गर्दाखेरि सभापतिले जे भन्यो त्यो मान्ने पर्ने अवस्था हुन्छ। जस्तो जे भन्यो त्यही भन्दै गर्दाखेरि देशको अनुकूल, हित अनुकूल, विकास अनुकूलका कुराहरू सल्लाह दिँदै गर्दाखेरि हुन्छन् भन्ने हुन्छ। तर स्थानीय तहमा जसको सरकार आए पनि मै राजा किन हुन खोजेको होला? पछिल्लो समय प्रवृत्ति किन बढेको होला त्यो?
त्यो जहाँसम्म त्यसो छैन होला जस्तो लाग्छ मलाई। त्यो यदि भएको भए अरू पार्टीले पनि अहिलेसम्म एक कुरामा त असहमति जनाउनु पर्ने हो त। भन्न त बाहिर किन बोलेका छैनौँ हामी?
तपाईँहरू बोल्नै सक्नुहुन्न नि।
त्यो कार्यपालिका सदस्य पनि 16 का 16 जना अरू बाँकी नबोल्न सकेका होला नि त नरहरिनाथको गाउँपालिकामा। नबोल्न उहाँहरूले पनि एक दिन असहमति, मेरो यो कुरामा यी निर्णयमा असहमति छ लेखेर आएको एउटाले पनि देखिएछ। त्यसकारण यहाँको नरहरिनाथको विकासको लागि त, विकासको लागि यहाँको उसको लागि सबै दलले बराबर रूपमा कमजोरी भएको र भए पनि यहाँको एमाले, कंग्रेस र नेकपाले जिम्मेवारी लिनुपर्छ, सबै तिनै दलले जिम्मेवारी लिनुपर्छ। राम्रो भएको भए पनि जस तिनै दलले जस लिनुपर्छ, मलाई त्यो लाग्छ क्या। यदि हामीले त पटक पटक सरकारलाई घचघचाइरहन्छौँ, भनिरहन्छौँ, कमजोरी भएको ठाउँमा यहाँ कमजोरी भएको छ, यसलाई सुधार्नु पर्यो, यसो भनेर सरसल्लाह दिइरहेका छौँ, होइन? तर अन्य पार्टीहरूले पनि जहिले पनि लेप्चा छाप लागेको हामीले पार्टीभित्रैबाट किन त्यसरी तपाईँको उ गरिरहने, घोचिरहने यताउति भन्ने हामीलाई लागिरहेको छ क्या झन् उल्टो।
पक्कै पनि। जस्तो कस्तो छ भने पछिल्लो समय कार्यपालिकाको नरैनाथ सरकारको सन्दर्भमा कुरा गर्दाखेरि कार्यपालिकाभित्रको बैठक सकेर बाहिर आउँदै गर्दाखेरि कार्यपालिकाका सदस्यहरू थुताउने, भनौँ न हाम्रो स्थानीय भाषामा थुताएर हिँड्ने, तर त्यहाँ गएर भित्र केही बोल्न नसक्ने अवस्था हो। त्यो हामीले अनुहारमा हेरिरहेका हुन्छौँ, खैर केही छैन। तर पार्टीको एउटा त्यो जिम्मेवारीपन खै त किन भएन नेपाली कांग्रेसको? तपाईँ त सभापति हुनुहुन्छ, कम्तीमा अध्यक्षलाई यस्तो यस्तो गर्नुहोस् भन्नुहुन्छ कि हुँदैन तपाईँले?
नै, हामी भन्दछौँ, सरसल्लाह दिन्छौँ। सरसल्लाह जति नरहरिनाथमा को गाउँपालिकाको सभापतिको हैसियतले आफ्नो नेतृत्वको सरकारलाई मैले सहयोग, समर्थन र सुझाव सल्लाह दिन्छु, त्यति सम्भवतः देशभरिका कुनै स्थानीय तहमा यति सुझाव सरसल्लाह दिन्छन् होला जस्तो लाग्दैन। काम भए नभए तपाईँको सबै सरसल्लाह मानिरहनु भएको छ भन्ने कुराहरू छैन। फेरि उहाँको पनि समस्या होला, भागबण्डाको कुरा होला, त्यो कुनै पार्टीगत रूपमा पनि तपाईँको कार्यपालिका सदस्य सबैलाई मिलाउनु पर्ने होला, होइन? तर सरसल्लाह हामीले दिएको छौँ, कार्यान्वयन गर्नुभयो गर्नु भएन उहाँको कुरा हो, तर कार्यान्वयन गर्नै भएको छैन भन्ने पनि होइन मेरो तर्फबाट, होइन? कार्यान्वयन गर्नुभएको छ। जहाँसम्म काम अरू पार्टीहरूले पनि सन्तुष्टि लिइरहेको अवस्थामा हामीले मात्रै तपाईँको अब पटक पटक किन घचघच्याउने हो भनेर आफैलाई लाग्दछ क्या अहिले मलाई उल्टो।
पक्कै पनि।
जस्तो नरहरिनाथ सरकारकै कुराकानी गर्दाखेरि तपाईहरुको नेतृत्वको अहिले दलको सरकारमा स्थानीय तहको प्रमुख हुनुहुन्छ, तपाईलाई चाहिँ के लाग्दछ, नागरिकहरू यो सरकारबाट सन्तुष्ट छन् कि छैनन्? हैन, विभिन्न विविध विषयमा सामाजिक सञ्जालमा कुराहरू आउँछन्, अनेकन तहका विरोधहरू आइरहन्छन्, कतिपय कुराहरूमा त हामीले पनि मेन्सन खाइरहनु पर्छ। तर तपाईको तर्फबाट के लाग्छ, नागरिकहरू यो सरकारबाट सन्तुष्ट छन् त?
यो कतिपय कुराहरू के हुन्छ भने यो पोहोर सालको चिसो धेरै, अहिले सालको पोहोर सालको अन्न धेरै, अहिले सालको चिसो धेरै भन्ने मान्छेको भाष्य हुन्छ नि त। त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। मान्छेले आवश्यकता धेरै हुन्छन्, धन सीमित हुन्छ, आवश्यकता असीमित हुन्छ, होइन? यहाँ विकासको लागि एउटै घरको मान्छेले प्रत्येक जनाले तीन चारवटा विकासको योजना ल्याएर पालिकामा ठम्म्याइदिएपछि त्यो विकास गर्न, त्यही अनुसारको विकास गर्न सकिन्छ भनेर हुँदैन क्या। मापदण्ड त संघीय सरकारले मापदण्ड तोकिदिएको हुन्छ, यो शीर्षकमा यसरी खर्च गर्ने, यो शीर्षकमा यसरी खर्च गर्ने, यति यतिको अनुमानित यसो योजना बनाउने, योभन्दा सानो योजना नबनाउन पाइने, योभन्दा ठूलो योजना बनाउन नपाइने भन्ने कुराहरू जो मापदण्ड छ त्यो मापदण्डभित्र रहेर विकास गर्नुपर्छ। त्यो गर्दै जाँदाखेरि कतिपयलाई कतिपय ठाउँमा अहिले मैले भनेको ठाउँमा विकास होला, पछिल्लो हजुरले भनेको ठाउँमा विकास होला, पछिल्लो अर्को ठाउँमा विकास होला, होइन? तर तपाईको सबै मान्छेले भने एउटै घरको मान्छेले यदि विकासको कुरा गर्ने हो भने त म पार्टीको सभापति छु, म कहीँ पनि कतिपय कुराहरू चाङ्के आउँछन् भनेपछि कतिपय कुराहरू विकासको लागि एउटै ठाउँमा यो खानेपानी पनि बनाउनु पर्यो, एउटै जनाले ल्याउँछ फेरि, यहाँ खानेपानी बनाउनु पर्यो, यहाँनिरको बाटो बनाउनु पर्यो, यहाँनिरको सडकमा पैसा हाल्नु पर्यो, त्यति एउटै जनाले तीनटा योजना ल्याउँछ मानौँ, होइन? त्यो घरको सबै सदस्यहरूले 15-20 वटा योजना ल्याउँछन्, ती सबै सरकारले पूरा गर्न सक्छ भन्ने हुँदैन। कतिपय संघीय सरकारका पनि सिफारिस भएर बजेटको व्यवस्था हुन्छ, प्रदेश सरकारका पनि हुन्छ, स्थानीय सरकारमा पनि हुन्छ। अहिले त डाइरेक्ट ओडामा पठाएर ओडाबाट पनि कार्यान्वयन हुने र पालिकाबाटै सम्झौता हुने योजनाहरू पनि छन्, होइन? हाम्रो तिनटै सरकारले गर्ने योजनाहरू तपाईको तलदेखि माथि तपाईको त्यो काम भइरहेका छन्, काम हुन्छन्। अब प्रक्रिया विकास त्यति सजिलो पनि छैन, प्रक्रिया अनुसार हुने हो, होइन? अब कतिपय कुराहरू मान्छे अहिले विकास भनेपछि यहाँ ठ्याक्कै बजेट यति बजेट हालेपछि बजेट हाले पनि कतिपय ठाउँमा बजेटहरू समय अभावको कारण बजेट फ्रिज भएर जान्छन्, समय अभाव मात्र नभएर अन्य कुराहरू पनि थुप्रै हुन्छन् के हो। त्यसकारण विकास गर्न त्यति सजिलो पनि छैन पहिलो कुरा। अनि यो सरकारबाट प्रायः जसो मान्छे सन्तुष्टै हुनुहुन्छ, असन्तुष्टि त यस्तो हो, आवश्यकता धेरै हुन्छन्, मागेको धेरै हुन्छ, अब आवश्यकता धेरै छन्, हाम्रो गरिबीपन धेरै छ। त्यो गरिबीपन धेरै हुँदाखेरि हामी माथि उठ्नको लागि त गर्ने मान्छेको माथि उठ्नको लागि गरिने विकासको कुरा त तपाईँको आवश्यकता धेरै हुन्छ, खानेपानी सँगै चाहिन्छ, सडक सँगै चाहिन्छ, मान्छेलाई पुल पुलेसा चाहिन्छ, धेरै चाहिँदाखेरि एउटा दुईटा कार्यान्वयन हुँदै जाने हुन् प्रक्रियागत रूपमा। अहिले एक ठाउँमा पुल बनी, झुलुङ्गे पुल बनिसकेपछि पछिल्लो वर्ष त त्यहाँ पुल बनाउनु परेन नि त। सडक सञ्जाल जोडिसक्यो भनेपछि पछिल्लो वर्ष त्यहाँ ग्राभल गर्नुपर्ने हो कि पछिल्लो वर्ष त्यहाँ उ गर्नु स्तर उन्नतिको कुरा होला, होइन? बाटो जोडिसकेपछि हो, त्यस्तै कुरा हो। त्यो विकास भइरहेको छ, क्रमगत रूपमा प्रक्रियागत रूपमा हुन्छ।
पछिल्लो समय एउटा बहसको विषय के हामीले बनाउनुपर्छ र समाधानको बाटो पनि खोज्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा कस्तो भने हाम्रो ठाउँबाट प्रतिनिधित्व गर्ने विभिन्न तहगत संरचनामा मान्यज्यूहरू हुनुहुन्छ, सभा सांसदहरू हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि पछिल्लो समय सबैभन्दा अन्यायमा परेको समुदाय रूप्सावासी छ, जहाँ एउटा काले खोलाले एउटा बस्ती नै जोखिममा पारेको छ। हाम्रो ठाउँबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू मान्यज्यूहरूले चाहिँ आफू अनुकूलको ठाउँमा आफूलाई काम लाग्ने भोट जहाँ छन् त्यहीँ बजेट हाल्ने, तर जहाँ उपेक्षामा परिन्छन् जहिले पनि नागरिकहरू, जहाँ भन्न बोल्न सक्दैनन् त्यहाँ चाहिँ बजेट नै नहाल्ने अवस्था छ। भलै अहिले हाम्रै स्थानीय सरकारले अलिकति राहत स्वरूप छुटाएको छ जस्तो लाग्छ, तर समानान्तर ढंगले तुलनात्मक हिसाबले कम बढी होला। लालुको शीतला बस्ती जोखिम हुँदै गर्दाखेरि त्यहाँ पनि बस्ती उत्तिकै जोखिम छ, रूप्सा पनि उत्तिकै जोखिम थियो। तर विभेद किन भयो होला? समावेशी ढंगले बजेट किन हालिएन होला? जस्तै रूप्साबाटै प्रतिनिधित्व गर्ने तपाईकै दलको प्रतिनिधि सभामा समानुपातिक सदस्य हुनुहुन्छ, तर उहाँले पनि किन केही गर्न नसक्नु भएको होला? त्यो पहिरो रोकथामका लागि कमसेकम स्थानीय तहको बजेटले त त्यो पुरा काम गर्न सकिँदैन, रोकथाम गर्न सकिँदैन, तर संघको प्रदेशको बजेटले त केही गर्न सकिन्थ्यो होला नि त। जस्तो कि आफ्नो ठाउँको भोटहरू सुरक्षित गर्न र नागरिकहरूले भन्न बोल्न नसक्ने अवस्थामा बजेटै नहाल्ने हुन्छ कि के हुन्छ?
यो खलापाटाको पहिरोको सम्बन्धमा र लालु त्यो शीतला बस्ती जोखिम सम्बन्धमा के कुरा हो भनेपछि शीतला बस्ती जोखिम पहिलेदेखि हो र त्यो उच्च जोखिम होइन, लालुको शीतला अलिक कम जोखिम हो होइन। रूप्साको खलापाटा एकदमै जोखिम हो र त्यहाँको बस्ती करिब स्थानान्तरण नै गर्नुपर्ने हो। त्यो ठाउँमा करिब करिब म अहिलेसम्म त्यो पहिरो आएदेखि 4-5 पटक पुगिसकेँ त्यो ठाउँमा। मैले यसको बारेमा सङ्घीय सांसदलाई पनि, अस्ति सङ्घीय सांसद त्यही वडाकै हुनुहुन्छ होइन, त्यो पर्याप्त समय नपाएर होला उहाँ कालीकोट आएर घरै जानुभएको छैन अहिलेसम्म। अब त 1-1.5 महिनाबाट अधिवेशन चल्यो अनि यहाँ पालिकासम्म आउनुभयो, त्यहाँ रूप्सा घर जाने भनेर नुवादसम्म गएर अकस्मात माथि उहाँको के को बैठक बोलाउँदाखेरि उहाँ फर्केर गइहाल्नुभयो। उहाँ घरै जान पनि पाउनु भएको छैन पहिलो कुरा। त्यसको बारेमा राष्ट्रिय विपद प्राधिकरणमा कुरा गर्नुहोस् भनेर मैले हिजो मात्र फेरि कुरा गरेको छु। यसको बारेमा खलापाटाको पहिरोको बारेमा संसदमा आवाज उठाइदिनु पर्यो भनेर मैले योभन्दा पहिला पनि जानकारी गरेको थिएँ। उहाँले संसदमा यसको बारेमा बोलिसक्नु पनि सक्नुभएको छ होइन। र राष्ट्रिय विपद प्राधिकरणमा अब 1-2 दिनमै उहाँले भेटेर विपद प्राधिकरणबाट एउटा टोली कुनै हालतले खटाउनुपर्छ र त्यहाँको बस्ती स्थानान्तरण अनिवार्य गर्नुपर्छ भन्ने कुराहरू मैले उहाँलाई पनि भनिसकेको छु। र खलापाटाको पहिरोको बारेमा के भनेपछि योभन्दा पहिला हामीले विपद व्यवस्थापनको लागि जिल्ला स्तरको विपद व्यवस्थापन, अब पालिका स्तरमा जो विपद व्यवस्थापन हुन्छन्, विपद व्यवस्थापन समितिले काम गर्दै जाँदाखेरि हामीले यहाँबाट नरेन्द्र गाउँपालिकाबाट त्यो निर्णय गरेर जिल्ला विपद व्यवस्थापनलाई पठाउने, तर जिल्ला विपद व्यवस्थापन समितिले के भन्ने भनेपछि पटक पटक यो ऊ अनुसार जस्तै घर भत्किएको फोटो अनिवार्य चाहिन्छ त्यो घर लगाउनको लागि भन्ने राष्ट्रिय मापदण्ड एक किसिमको पुरै पहिरो नै तलदै माथि घर भत्किएको घर वरिपरि पुरै सरेर तल आइरहेको हुन्छ, त्यो फोटोमा तर घर भत्किएको देखिँदैन, घर भत्किएको देखिँदैन। तल अब करिब करिब 1 किलो 1.5 किलोमिटरदेखि माथिदेखि पुरै बस्ती नै सरेको हुन्छ तल। त्यो यो मापदण्ड अनुसार नै अब यो के हुन्छ कसरी हुन्छ यसलाई मापदण्डभित्र पार्नु पर्यो भनेर हामीले निर्णय गरेर जिल्लामा पठाउने 2-3 चोटि निर्णय गरेर पठाइदिँदाखेरि त्यो मापदण्ड अनुसार परेन भनेर हामीलाई अब जानकारी आयो अनुसार हामीले निर्णय गत वर्ष मात्रै हामीले एउटा निर्णय गर्नु पर्यो पठाइदिनु पर्यो भनेर उताबाट हामीले बैठक विपद व्यवस्थापन समितिको बैठक बस्यो नरनाथको, अनि विपद व्यवस्थापन समितिको बैठक हामीले 2 चोटि 3 चोटि बैठक बसेर निर्णय गरेर कुराहरू कार्यान्वयन भएनन् भनेपछि विपद व्यवस्थापन जिल्ला विपद व्यवस्थापन समितिको नै यहाँ यो सदस्यहरू र कर्मचारीहरू खटाएर अनि मात्र हामीले निर्णय गरेर अगाडि पठाउने भन्ने भयो होइन। त्यसपछि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणबाट एउटा टोली 2 जनाको टोली पठाएर अस्ति करिब करिब 1-1.5 महिना अगाडि मात्र त्यहाँ हेरेर एक दिन हेरेर गयो र फेरि अब राष्ट्रिय विपद व्यवस्थापनबाट तुरन्त नै त्यहाँ स्थलगत निरीक्षण गराएर त्यहाँको बस्ती कहाँ सार्नुपर्ने, कसरी सार्नुपर्ने र त्यसको बारेमा तुरन्तै तपाईँले पहल कदमी लिनुपर्छ भन्ने कुराहरू मैले अब सङ्घीय संसदलाई जानकारी, संसदको सदस्य कालीबहादुर सहकारीलाई जानकारी गराइसकेको छु। उहाँले केही दिनमै म त्यो भेटेर त्यो कुरा गर्छु र अनि त्यो काम सरकारलाई पनि यता घचघच्याउनु पर्ला र सबै कुरा गर्नु पर्ला भन्नुभएको छ।
स्थानीय तहले पनि आफू आफू क्षमता बलबुताले केही रकम एकचोटि छुट्याएको छ, तर स्थानीय तहको रकमले केही नहुने खालको पहिरो छ, त्यहाँ उच्च जोखिम छ। तर यो सन्दर्भवश यी कुराकानी गर्दै गर्दाखेरि विकास निर्माणको रूप्साका नागरिकले तपाईँको दलको नेतृत्व के अरे दलको सरकारमा चाहिँ स्थानीय तहको सरकारमा प्रतिनिधित्व हुँदै गर्दाखेरि कम्तीमा यो सरकारले रूप्सावासीलाई गाडी चढ्न पाउने सपना पूरा गर्थ्यो कि भन्ने लागेको थियो। के छ अब तपाईँहरूले केही दबदबा गर्नुहुन्छ कि नै यो सरकारलाई, अथवा यो हुँदै गर्दाखेरि भोलि बिहान अपनत्व लिनका लागि तपाईँहरूले भोलि बिहान फेरि तपाईँ यदि यो चुनाव आउँदै गर्दाखेरिको चुनावमा आकांक्षी हुनुहुन्छ भने तपाईँहरूको त्यो एजेन्डा बन्ने सम्भावना छ कि, अथवा अहिले नै यो सरकारले नै रूप्सावासीले गाडी चढ्न पाउने सपना पूरा हुन्छ, के हुन्छ अब?
यो अहिलेको स्थानीय सरकारकै पालामा अब रूप्सामा गाडी चढ्न पाउँछन् होला जस्तो लाग्छ मलाई। करिब करिब हामीले सबै कुराहरू अब 576 मिटर हो कि कति मात्र बाँकी रहेको र झन्डै यो भिर पनि सकिसकेको, थोरै मात्र रहेको। अब यो अहिलेको स्थानीय सरकारले 3 क्विन्टल विस्फोटक पदार्थको सम्झौता पनि गरिसकेको र ठेकेदारहरू पनि काम गर्न दुवैतिरबाट ठेक्का भइसकेका र दुवैतिरबाट काम गर्न तयार रहेको अवस्थामा करिब करिब 1-1.5 महिनाभित्र हामी जसरी पनि सिद्ध्याउँछौँ भन्ने दुईटै ठेकेदारहरूले जानकारी दिनुभएको अनुसार मैले ठेकेदारको पनि दुईटैको सम्पर्कमा रहेर दबाब दिइरहेको, मैले पनि है, अनि स्थानीय सरकारसँग पनि यहाँ यसो गर्नुपर्छ र काम जसरी पनि टुङ्ग्याउन लाउनुपर्छ भन्ने कुराहरू जानकारी गराइसकेको कारणले तुरुन्त अबको 1.5-2 महिनाभित्र रूपसामा ट्र्याक खुल्छ र बाटो खुल्छ।
पक्कै पनि मैले यहाँनिर एउटा कुरा के जानकारी गराएँ भने, जस्तो एकचोटि यो गाउँपालिकाको सिङ्गो टोली नै डेलिगेसनको लागि सङ्घीय सरकार कहाँ पुग्दाखेरि यहाँको अध्यक्षज्यूले चाहिँ त्यो चाहिँ कस्तो मापदण्ड हुँदो रहेछ भने यो विस्फोटक पदार्थ जसरी कसरी सजिलो वेले चाहिँ दिन सकिँदो रहेनछ। त्यहाँ चाहिँ तपाईँले यो विस्फोटक पदार्थको कुराकानी ल्याउँदै गर्दाखेरि मेरो सम्झनामा आयो, त्यो अध्यक्षज्यूले विभिन्न मन्त्रालयमा हातपाउ जोडेर त्यति बेला यो सडक के अरे निर्माणका लागि सबैभन्दा बढी विस्फोटक पदार्थ चाहिने खण्डमा चाहिँ उहाँले मागेको कुराको स्मरण भयो। खैर केही छैन, झुप्सावासीले अब केही समयभित्र नै सडकको प्रयोग गर्न पाउन्, अब त्यहाँका बासिन्दाहरूले पैदल यात्रा गर्न नपरोस्, जोखिमको यात्रा तय गर्न नपरोस् र सजिलै वेले आफ्नो यात्राहरू र बिरामीहरू पनि स्ट्रेचरमा बोक्न नपरोस्, हाम्रो पनि अपेक्षा त्यही छ। र अब हामी प्रसङ्ग बदलौँ। अब आसन्न निर्वाचन 2084 को निर्वाचन लगभग नजिकिँदैछ। भलै सरकारले निर्वाचन आयोगले मिति त तोकेको छैन, तर तपाईँको दलको अबको धारणा के छ, कसरी जानुहुन्छ 84मा? तपाईँको पछिल्लो समय के छ भने अब नेपाली काङ्ग्रेसबाट तपाईँ नै उम्मेद्वार बन्नुहुन्छ है भन्ने खालको एउटा धारणा बनिरहेको छ आम नागरिकको, तपाईँको दलको कार्यकर्ताको, नेताहरूको। तपाईँको व्यक्तिगत धारणा के छ, अबको तयारी तपाईँको के छ, दलको तयारी के छ?
म आफू करिब करिब पूर्ण रूपमा पार्टीको विधि विधानमा व्यवस्था भए अनुसार अहिले अब उम्मेद्वार म हुन्छु भन्ने लागिरहेको छ र अब पार्टीले पनि मलाई विश्वास गरेर टिकट दिएपछि म उम्मेद्वार हुन्छु भन्ने लागेको छ।
पार्टीले टिकट दिने एउटा यो विषयमा लगभग दलहरूमा के हुन्छ भने पछिल्लो समय मैले योभन्दा अघिल्लो अङ्कमा मैले नरैनाथको पूर्व अध्यक्षज्यू धीरबहादुर विष्टज्यूसँग मैले अन्तर्वार्ता गरेको थिएँ। लगभग दलहरूमा चाहिँ के हुन्छ भने एउटा प्रक्रिया पुराना दलहरूमा नयाँ दलले चाहिँ के सिकाएको छ भने अहिले रासोपाले यदि उम्मेद्वारको टुङ्गो लगाउनु पर्यो भने निर्वाचन प्रक्रियाबाट गएर जनमतको आधारमा, नेता कार्यकर्ताको मतको आधारमा उम्मेद्वार टुङ्ग्याउने प्रचलन उसले बसाल्यो। तर पुराना दलहरूले उही आफ्नै पुरानो एउटा प्रक्रिया जो माथिबाटै उम्मेद्वार टीका लाएर पठाउने प्रचलन जो हुन्थ्यो त्यही भयो भने तपाईँले पाउनु भएन भने त्यो खण्डमा के तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ?
होइन, यो रासपाले त्यो प्राइमेरी इलेक्सनको प्रक्रिया बसाल्यो भन्नु त्यो रासपाले बसालेको छैन, अहिले पनि बसालेको छैन। उनीहरूको
किन यो समानुपातिक सांसद टुङ्ग्याउनका लागि उसले गरेको हो नि त।
यो
अब स्थानीय तहको उम्मेद्वार टुङ्ग्याउनका लागि उसले त घोषणा नै गरिसकेको छ, अब यसरी हामी टुङ्ग्याउँछौँ भनेर।
यो प्राइमेरी इलेक्सन भनेको यो करिब करिब हाम्रो पार्टीमा बाट सुरु हुन्छ यो होइन। रासपाले प्राइमेरी इलेक्सन उनीहरूको कसो हो भनेपछि अब पार्टीको साधारण सदस्यता लियो, अनलाइन फारम भर्ने, अनलाइन जस्तै म पार्टीको एउटा सदस्य भएँ रासपाको होइन, उनले के गर्ने भनेपछि अर्को जनाको कसैको नागरिकता पायो उसको फर्म भरिदियो, अर्काको फर्म भरिदियो, त्यसरी अनलाइन फर्म भरेर 10 जनाले एकैजनाले एकै अर्को अर्को सिमबाट मत हाल्न पाउने त्यो प्राइमेरी इलेक्सन त्यति अब त्यो प्रभावकारी छँदै छैन, त्यो राम्रो होइन। त्यो प्राइमेरी इलेक्सन भएको पनि राम्ररी देखिएन होइन। बढी मत पाएकोले उम्मेदवारी पाएनन्, अब कम मत पाएकोले उम्मेदवारी पनि पाए। तर नेपाली काङ्ग्रेसको विधानमा नै के व्यवस्था गरी विशेष अधिवेशनपछि के व्यवस्था गरिसक्यो भनेपछि वडा अध्यक्षको उम्मेद्वार हुनको लागि आफ्नो वडाभित्र क्रियाशील सदस्यहरूको बहुमतले त्यहाँको निर्वाचन बहुमतले मात्र उम्मेद्वार हुन पाउँछ। अस्ति हाम्रो सङ्घीय संसदमा प्रतिनिधि सभामा पनि करिब करिब समय पुगेको भए कालीकोटको उम्मेद्वार हुनको लागि कालीकोटको त्यो यहाँको हाम्रो क्रियाशील सदस्यको बहुमत जसले मत प्राप्त गर्थ्यो उनी उम्मेद्वार हुन्थ्यो र त्यही अनुसार प्रक्रिया हाम्रो पार्टीमा व्यवस्था भइसक्यो र त्यही अनुसार अब नरहरिनाथमा जहाँसम्म म अब यहाँको क्रियाशील सदस्यको बहुमत सदस्य मलाई समर्थन गर्नुहुन्छ र म उम्मेद्वार हुन पाउँछु, पक्का पक्की छ जस्तो लाग्छ मलाई।
यदि त्यसो भएन भने तपाईँले पार्टीबाट उठाइएको उम्मेद्वार, माथिबाट पठाइएको उम्मेद्वार भनौँ अझ, लाई सहयोग गर्नुहुन्छ अथवा स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ त्यो खण्डमा?
माथिबाट पठाउने उम्मेद्वार काङ्ग्रेसको अब विधानमा व्यवस्था भइसकेपछि माथिबाट पठाउने व्यवस्था हुँदै हुँदैन। यो
नेपाली काङ्ग्रेसले त्यो गर्छ होला त? अब
गर्दै गर्दैन, गर्दै गर्दैन। यो कुरामा म 1% पनि सहमत पनि छैन, हुने सम्भावना पनि मान्दिनँ।
हुन त रूपान्तर सहितको काङ्ग्रेसले त्यो खालको विधि विधानमा टेकेर गरोस् र समाजले एउटा अब्बल उम्मेद्वार पनि पाओस् होइन, त्यो हामी पनि चाहन्छौँ। तर यदि पछिल्लो समय के छ भने सामाजिक सञ्जालमा पनि उम्मेद्वारहरू भट्टाभट घोषणा गरिरहने प्रचलन छ। यदि भोलि बिहान एउटै पार्टीभित्र 10-11 जना उम्मेद्वार बनिदिएको खण्डमा त्यहाँनिर अनि कसरी तपाईँहरूले त्यो सिस्टमलाई लागू गर्न सक्नुहुन्छ? त्यो त उम्मेद्वार लड्न पाउने नै एउटा संवैधानिक अधिकार राखेर स्वतन्त्र उम्मेद्वार लड्न पाउने अवस्था आयो भने, तपाईँहरूलाई घाटा हुने अवस्था आयो भने तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यति बेला?
स्वतन्त्र उम्मेद्वार, अब स्वतन्त्र उम्मेद्वार त जो पनि लड्न पाउँछन्, जुनसुकै पार्टीबाट पनि लड्न पाउने संवैधानिक व्यवस्था नै छ होइन। तर नेपाली काङ्ग्रेसले माथि केन्द्रले व्यवस्था गरे अनुसार विधानमा आफ्नो व्यवस्था गरिसकेपछि त्यो अर्को अब कसैले यहाँको उसको पालिका अध्यक्षको लागि म चुनाव लड्दैछु भनेर प्राइमेरी इलेक्सन जो पालिकामा हुन्छ पार्टीको, त्यसमा चुनाव लडेर मभन्दा बढी मत ल्याउनु भयो भनेपछि उनले लड्न पाउने हो, नत्र मभन्दा कम मत ल्याउनु भयो भनेपछि त उनले लड्न पाउने, अब पार्टीले टिकटै नदिने व्यवस्था भएपछि अब ऊ मान्छे गएर भोलि स्वतन्त्र लडिदिने कुराहरू अब कति अब स्वतन्त्र लड्देला नलड्देला त्यो उहाँभित्रको कुरा रह्यो, एकजना भित्रको कुरा रहने भयो होइन। त्यतिखेर तलको क्रियाशील सदस्यले जसले उहाँलाई मत हालेका हुन् ऊ सबैले समर्थन गरिहाल्छन् भन्ने कुराहरू हुँदैन। फेरि जसले पनि अब टिकट नपाएको मान्छे त अब त ऊ लड्ने नै हो, अनिवार्य लड्ने नै हो भने त स्वतन्त्र पनि लड्लान्, तर पार्टीको विधि विधान अनुसार सहजै तरिकाले टिकट लिन सकिन्छ भन्ने लाग्छ र चुनाव पनि लड्छु जस्तो लाग्छ।
जस्तै कसैले नागरिकले तपाईँले भोट माग्न जाँदै गर्दाखेरि कसैले सोध्यो भने तपाईँ अध्यक्ष किन बन्नुहुन्छ भनेर सोध्यो भने तपाईँको जवाफ के हुन्छ?
म अध्यक्ष किन बन्ने अब जनताको हितको लागि, जनताका आवश्यकता अहिलेसम्म पूर्ति नभएका आवश्यकता के हुन् त्यसलाई पुरा गर्नको लागि म अध्यक्ष हुने हो होइन। अब कुनै बेला म एउटा अब प्रसङ्गवश मेरो बाजेको पालादेखिको कुरा कोट्याउँछु है। मेरो बाजेले भन्नुहुन्थ्यो आफू एउटा प्रधान पञ्चसँग उहाँको झोला बोकेर काठमाडौँ गएँ भन्नुभयो कि। काठमाडौँ गएँ, काठमाडौँमा करिब 40-41 वर्षको कुरा, म 4-5 वर्षको हुने बेला उहाँ बित्नुभयो। त्यसको एक डेढ वर्षभित्रको कुरा उहाँले म सानो हुँदाको कुरा उहाँले रेडियो नेपालबाट समाचार बजिरहेको थियो, त्यो होटलमा बसेका थियौँ, त्यो रेडियो नेपालबाट समाचार बजिरहेको थियो। त्यो समाचारले के भन्यो भने काठमाडौँबाट चितवनको लागि गुडेको एउटा जीप दुर्घटना हुँदा दुईजना जुम्ली र 4 जना मान्छेको मृत्यु भयो भन्ने समाचार सुन्नुभएछ उहाँले। त्यति बेला कर्णालीको, साबिक कर्णालीको मान्छेलाई यहाँ पनि जुम्ली भनेर हेपिने, सङ्घीय सरकारले पनि कतिसम्म यहाँको मान्छे जुम्ली भनेको मान्छे होइन बाँदर हो भनेर बुझ्ने गरिन्थ्यो अरे त्यतिखेर होइन। त्यतिखेर त्यहाँ त्यो पिँढीको मान्छे अहिले त्यो पिँढीको मान्छे, अनि त्यसपछि बाजेले सबै कुराहरू कटेर हामी त मान्छे नै रहेनछौँ, हामी त जनावर रहेछौँ, यहाँको मान्छेले मान्छे झोला बोकेर मलाई खच्चरको जस्तो झोला बोकेर हामी आएको रहेछौँ भनेर सोचेँ, यस्तो यस्तो भयो नाति भनेर मलाई सम्झाउनुहुन्थ्यो कि। त्यति बेलाको कुरा त्यस्ता कुरा हाम्रो कर्णालीको मान्छेलाई, साबिक कर्णालीको मान्छेलाई अहिले पनि के छ भनेपछि सङ्घीय सरकारले विकासमा पछि पार्नको कारण के छ भनेपछि जहाँसम्म हामी पनि कति 52-53 सालमा यहाँदेखि चिसापानी, कटासे, अब नेपालगञ्ज हाट बजार जान्थ्यौँ होइन। हाट बजार जाँदाखेरि हामीलाई जुम्ली भनिन्थ्यो, जुम्ली भनिन्थ्यो। हाम्रो शरीरमा कोही मान्छे जस्तै अछाम सुर्खेतको मान्छे हाम्रो शरीरमा छुन मान्दैन थियो त्यतिखेर। हामीलाई फोहोरी हुन्, यो मान्छे विकसित, मान्छेको विकसित रूप हो, यो विकसित भएका हुन् भन्ने कुराहरू उतिखेर पनि कल्पनामै थिएन क्या। हामी नजिक गएपछि उनीहरूमा हाम्रो शरीरमा गन्ध आउँछ, यी कुकुर बिरालो जस्तै हुन्, गन्ध आउँछ, अनि यिनीहरू मान्छे नै होइनन् भन्ने कुराहरू त्यतिखेर पहिला रेडियो नेपालबाटै त्यस्तो समाचार बजेको बाजेले सुनाउनु भएको थियो मलाई होइन। त्यसपछि पनि अब त्यो जुम्ली भनेर त्यो भाष्य जति आइरहन्थ्यो हामी कहाँ, हामी चुप्प लागेर कुनै ठाउँमा अब तपाईँको हामीबाट टाढा लागेर भारी बोक्ने मान्छे टाढा लागेर यी जुम्लीको टोली भनेर हाम्रा डोकाहरू छुट्टै हुन्थे, हाम्रो लाइन खाइन छुट्टै हुन्थ्यो होइन। त्यतिखेर पनि हामी करिब करिब के हुन्थ्यो भनेपछि हाम्रो लाउने वार्षिक रूपमा लाउने कपडामा करिब करिब 3-4 ठाउँमा टाला हालिएका हुन्थे। जहाँ टुक्रा पर्यो त्यो पुराना टालाहरू हालेर ढाक्ने त्यस्तो हुन्थ्यो। खुट्टामा लाउने चप्पल हुँदैन थियो हाम्रो त्यतिखेर पनि। 52-53 साल पनि हामीले खुट्टामा चप्पल लाएर हिँडेनौँ होइन, जुत्ता लाएर। स्कुल पढ्दाखेरि पनि हामी चप्पल जुत्ता लाएर हिँडेनौँ। त्यसकारण कर्णालीको मान्छेलाई सङ्घीय सरकारले नै एकदम अपहेलना गरेर अहिले पनि सङ्घीय सरकारमा कति मापदण्डमा के छ भनेपछि अब कर्णालीको मान्छेलाई भेडा भन्छन्। कर्णालीको मान्छेलाई हामी केही विकास दिनु पर्यो, अर्को दिन मन्त्री भेट्न जान्छौँ, ए नुन ढुवानीमा अनुदान दिएकै छैन, तपाईँहरूलाई अरू किन चाहियो भन्छन् के। नुन ढुवानी, नुन कति कति धेरै खान्छ र मान्छेले एकै दिन अब 10 किलो नुन 5 किलो नुन त खाँदैनन् नि एउटै घरमा, 1 किलो 20-25 दिनलाई 10-15 दिनलाई नुन ढुवानीमा अरू तपाईँहरूलाई एकचोटि मैले एउटा स्ट्याटस लेख्दै थिएँ त्यो कर्णालीमा योभन्दा पहिलाको सरकारमा एकचोटि कर्णाली भित्रबाट कुनै जना सङ्घीय सरकारमा मन्त्री हुनु भएन के। त्यसकारण कर्णालीको मान्छेलाई नुन ढुवानीमा अनुदान दिएकै छ, मन्त्री किन चाहियो भनेर अलि व्यङ्ग्यात्मक रूपमा लेखिदिएको थिएँ। त्यसकारण तपाईँको यहाँको मान्छेलाई अहिले पनि एकदम त्यो नेपाल खाद्य संस्थान भन्छ कर्णालीको, यो साबिक कर्णालीमा त अझै साबिकको कर्णालीमा यी भाडा जोडेर एउटा चुरोटको फ्याक्ट्रीले, एउटा साबुनको फ्याक्ट्रीले हेलिकप्टरमा उडाएर, प्लेनमा उडाएर हुम्ला र काठमाडौँमा एउटै मूल्यमा सामान बेच्छ। नेपाल आयल निगम भन्छ, जुम्लामा त्यसको मूल्य छुट्टै हुन्छ अनि काठमाडौँमा सस्तो हुन्छ, नेपालगञ्जमा सस्तो हुन्छ। नेपाल आयल निगम भन्छ भन्दाखेरि अब नेपाल खाद्य संस्थान भन्छ। यो कर्णालीको मान्छेलाई अझ पनि सङ्घीय सरकारले जुन पुराना दल हुन् या नयाँ दल हुन् त कङ्ग्रेसले अब मैले एउटा केन्द्रीय सदस्य एक्स्ट्रा दिन्थ्यो अनि त्यो कुरा राख्न पाउँथे यताउति भने भर्खर सुरुवाती गरेको थियो कि त्यो 5-7 वर्ष भएको थियो नेपाली कङ्ग्रेसले। त्यसकारण तपाईँको कर्णालीको मान्छेले अझ पनि सङ्घीय सरकारले गर्ने जुन व्यवस्था छ यहाँका मान्छेले अब विकास गर्न लागि अब तराईको रुटमा सडक बनाउनको लागि 1 करोडले करिब करिब अब 5-7 किलोमिटर मान्छे ठाउँ त सडक पिच बन्छ भनेपछि यहाँको 1 करोडले आधा किलोमिटर ठाउँ त्यो सडक सञ्जाल अगाडि नबढ्ने ठाउँहरू पनि छन्। त्यसकारण यहाँको मान्छेलाई तपाईँको कसरी माथि उडाउने, तर कर्णाली अञ्चल साबिक कर्णालीको मान्छेले के गर्नुपर्छ, यो नयाँ आन्दोलन र एकचोटि सङ्घीय सरकार विरुद्धमा यहाँको मान्छे हामी मान्छे हौँ कि होइनौँ, हामी जनता हौँ कि होइनौँ भनेर सङ्घीय सरकारलाई पनि देखाउनु पर्ने जस्तो लाग्छ मलाई। यहाँको नयाँ तरिकाले नयाँ आन्दोलन नयाँ सिराबाट आन्दोलन गरेर यो पुराना दलले त गरेका थिए, अरू नयाँ दलले पनि केही गर्छन् जस्तो मैले लाग्दैन कि। हामीलाई अब यदि मान्छे नै सम्झेको होइनन् भने त अब त्यो तपाईँको हामीले राज्यै छुट्टै माग गर्ने कि हामीले मान्छे नै सम्झेको होइन, नत्र विकासमा जोडिने भनेपछि अब काठमाडौँ बस्ने मान्छेको र कालीकोट बस्ने मान्छेको, जुम्ला बस्ने मान्छेको पनि त एउटै बराबर अधिकार होला नि त। पहिलो कुरा त अब 2 जना जुम्लीको मृत्यु भयो, 4 जना मान्छेको मृत्यु भयो भने रेडियो नेपालबाट बच्छ भनेपछि यो पनि 36-37 सालको कुरा हो। म जन्मिँदाको अवस्था करिब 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 त्यो उतिखेर बाजेले 3-4 वर्षपछि मलाई सुनाउनु भयो, आफू प्रधानमन्त्रीको झोला बोकेर काठमाडौँ जाँदाखेरि होटेलमा यस्तो समाचार बाजिराखेको थियो नाति भनेर भन्नुहुन्थ्यो क्या। हो त्यस्तै अहिले पनि यी सरकारले पनि अब नेपाल खाद्य संस्थान भए त जहाँ डोल्पा होला, काठमाडौँ होला, एउटै दरमा खाद्य संस्थानको डिपोमा हामीले एउटै दरमा चामल पाउनु पर्यो, एउटै दरमा चिनी पाउनु पर्यो, एउटै दरमा तेल पाउनु पर्यो होइन। अब त्यो यो साल्ट ट्रेडिङ हुन्छ, त्यो काठमाडौँ र हुम्लामा एउटै दरमा नुन पाउनु पर्यो। काठमाडौँ अब त काठमाडौँसँगै अब सरकार कहाँ केही माग लिएर कालीकोटको जुम्लाको हुम्लाको मान्छे अलिकति गएपछि नुन ढुवानीमा अनुदान दिएकै छ नि तपाईँहरूलाई भन्छन् कि। नुन कति चाहिन्छ र हामीलाई? जस्तै चामलमा ढुवानी अनुदान दिएपछि, तेलमा ढुवानीमा अनुदान दिएपछि अलिकति केही राम्रो कुरा हो र त्यो धेरै सेवा पाइने कुरा हो। नुन कति चाहिन्छ र एक दिनमा? अब ठुलै घरमा धेरै चाहिएपछि अब 4-5 दिनको लागि 1 किलोले पुग्ला, धेरै चाहिएपछि, त्यही पनि धेरै चाहिएपछि। केही विकास माग्न जाँदा पनि त्यस्तो उत्तर पाउने, सङ्घीय सरकारका मन्त्रीहरूबाट त्यस्तो उत्तर पाउने गरेका छन् कर्णालीका मान्छेले होइन। त्यसकारण कर्णालीको मान्छेले नयाँ तरिकाले नयाँ ऊर्जा र जागरणका साथ सङ्घीय सरकार विरुद्धमा एकचोटि नयाँ किसिमको आन्दोलन गरेर यो सबै माग स्थापित गर्न तयार सङ्घीय सरकारलाई गराउनुपर्छ जस्तो लाग्छ मलाई, पहिलो कुरा होइन। त्यसकारण तलका जनतालाई, जनताको हितमा काम गर्नको लागि पनि सङ्घीय सरकारबाट अधिकार खोसेनौ भनेपछि तल जनतामा मैले सबै विकास गरिदिन्छु भनेर मैले मेरो तर्फबाट दिने होइन नि त, विकास मेरो तर्फबाट गर्ने होइन नि त। सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेट, स्थानीय सरकारको बजेटबाट यहाँको विकास निकास अगाडि बढाउने हो। त्यसकारण सबै कुरा विकासको लागि तयार हुने हो भने कर्णाली जुरुक्क उठाउनको लागि र देशभरिको लेभलमा पुर्याउनु, सङ्घीय देशभरिको लेभलमा पुर्याउनको लागि साबिक कर्णाली अञ्चललाई मात्रै एक किसिम नयाँ तरिकाले अगाडि बढाउनको लागि सङ्घीय सरकारसँग यहाँको मान्छेले नयाँ तरिकाले आन्दोलन गराएर अगाडि बढ्नु नै जरुरी छ जस्तो लाग्छ मलाई।
पक्कै पनि मैले कहाँनिर के जोडेको थिएँ भने अब आसन्न स्थानीय तहको निर्वाचनलाई जोडेको थिएँ। तपाईँ सन्दर्भवश सरकारको विभेदको सन्दर्भमा कुरा उठाउनुभयो। पहिलेका सरकारले यसो गरे, अब नयाँ सरकारले पनि यसो गरे भनिरहँदाखेरि तपाईँहरू रूपान्तरण सहितको काङ्ग्रेस भएपछि यो बुद्धि आएको कि पहिला तपाईँहरूले भन्न नसकेको, पहिला यो समयमै तपाईँहरूले यो खालको आवाज उठाएर नेतृत्व गरेर एक ठाउँमा पुगेको भए अहिले त्यसको परिणामस्वरूप जेनजी आन्दोलन हुन्थेन कि, केही नयाँ आभास हुन्थ्यो कि जनताले? यो ध्यान चाहिँ कहाँ गएको थियो तपाईँहरूको भन्न खोजेँ मैले त।
यो ध्यान यसरी अब हामी नेतृत्वमा आइसकेपछि अब कतिपय कुराहरू के हुन्छन् भनेपछि कर्मागत मैले काम गरौँला, काम त घरभित्रको काम घरकै मान्छेले गर्ने हो। त्यो कर्मागत रूपमा त्यो कुन दिनमा के गर्ने भन्ने घरकै मान्छेले तयारी गर्ने हो कि घरकै मान्छेले। रूपान्तरण जेनजी आन्दोलनपछि मात्रै मैले मेरो मनमा यो कुरा जागेको होइन कि त बाजेको भनेको कुरा अनि तपाईँको कर्णालीलाई गरेको उपेक्षा यस्तो हो, यो कुरा मेरो मनमा पटक पटक आइरहन्थ्यो के, पटक पटक आइरहन्थ्यो। तर अहिले बाहिर यो रेडियोबाट अब इन्टरभ्यू दिँदाखेरि अहिले बाहिर भने पनि अब मनमा आइरहन्थ्यो, कति मान्छेले यस्ता यस्ता कुराहरू पनि सेयर पनि गरिरहन्थे, यस्तो कर्णालीलाई यसरी हेरिरहेका हुन्छन्, यसो यस्तो भनेर भनिरहन्थे होइन। तर अहिले रूपान्तरणको काङ्ग्रेसमा मात्रै यो आउने होइन कि त, काङ्ग्रेस त रूपान्तरण भयो होइन, भयो त्यो पुराना त्यो दलहरू अरू दलहरू रूपान्तरण भएनन्, त्यो यो दल रूपान्तरण भयो भन्ने मात्र होइन कि त अब अहिलेको जेनजी आन्दोलनपछि सबै दलले रूपान्तरण हुन त अनिवार्य जरुरी छ, अनिवार्य हो, कि त सकिने कि सच्चिने। सच्चिएपछि त्यो जनताले जनताको सेवामा सच्चिएर जनताको सेवामा लाग्ने कि सकिने भन्ने कुराहरू त अब भाष्य नै छ, सकिने कि सच्चिने भन्ने। त्यसकारण अहिले मात्र होइन, पहिलेदेखि पनि उठाइरहेको कुरा हो। म अहिले अब रेडियोबाट बाहिर कुरा गर्दाखेरि अहिले आयो होला होइन, प्रसङ्गवश आयो होला त्यो कुरा त्यसो।
पक्कै पनि ढिलो भयो। र अर्को कुरा, यो जेनजी आन्दोलनको औचित्य कहाँनिर पुष्टि हुन्छ भने कम्तीमा तपाईँहरू नेता कार्यकर्ताले राजनीतिक दलको नेतृत्व गर्दाखेरि सच्चिने कि सकिने भन्दै गर्दाखेरि जेनजी आन्दोलनको औचित्य पुष्टि हुन्छ यहीँनिर जस्तो लाग्छ। र हामीसँग आजको यो अङ्कमा अलिकति समय कम छ। जाँदा जाँदै मैले तपाईँको यो सन्दर्भवश के जोड्न खोजिरहेको थिएँ भने स्थानीय तहको निर्वाचन आउँदैछ, तपाईँ उम्मेद्वार बन्ने आफू बन्ने पक्का पक्की हुनुहुन्छ। अब नरहीनाथको विकासको सन्दर्भमा तपाईँहरूले केही एजेन्डा बनाउनु होला। जस्तो तपाईँ त यो मान्मदेखि सुन्थराली विमानस्थलसम्म जोड्ने केबल कारको एउटा समितिको सदस्य समेत हुनुहुन्थ्यो, त्यो कहाँसम्म पुगेको छ अहिले? र अर्को कुरा, फेरि पनि तपाईँ उम्मेद्वार बन्नुभयो भने त्यही विमानस्थल सञ्चालन गर्ने कुरा, त्यही केबल कार निर्माण गर्ने कुरा, त्यही रूप्सा जोड्ने सडकको कुराहरूको एजेन्डा बनाउनुहुन्छ कि तपाईँ सतहमै गएर काम गर्ने खालको एजेन्डा बनाउनुहुन्छ? के हुन्छ अब?
काम कम गर्ने, कुरा कम गर्ने मान्छे भएर काम बढी गर्ने, अनि काम कम गर्ने कुरा बढी गर्ने पनि मान्छे हुन्छन् होइन, कुरा बढी गर्ने काम कम गर्ने पनि मान्छे हुन्छन्। अनिवार्य हामीले कुरा गर्दै नगर्ने काम गर्ने भित्र पर्छ जस्तो लाग्छ मलाई होइन। मलाई अब सबै ठाउँ सबैलाई अब कुरा सुनाइरहनुपर्छ, सबै फेसबुकमा लेखिरहनुपर्छ, सबै कुरा जस्तो पनि लाग्दैन। यो सुन्तराली विमानस्थलको बारेमा अब निजी क्षेत्रसँग अब अस्ति धीरबहादुर विष्टले पनि इन्टरभ्यूमा पनि भन्नुभएको थियो र उहाँसँग पहिला फोनमा पनि कुरा भएको थियो। उहाँको संयोजकत्वमा 3 सदस्यीय सुन्तराली मान्म कोटबाट सुन्तरालीको लागि केबुल कारको लागि एउटा समिति बनायो हामीले होइन। त्यसको अवधि करिब करिब 3 वर्ष भइसक्यो हाम्रो यो बनाएको।
यो यहाँको सरकारले र प्रदेश सरकारले, सङ्घीय सरकारले बनाइदिनुपर्छ र त्यही अनुसार त्यो मापदण्ड विकासको मापदण्डभित्र पर्छ भनेर पहिला पहिला हाम्रो कतिपय साथीहरूले भाष्य तयार गर्नुभयो। त्यो पछिल्लो चरणमा सबै ठाउँ बुझ्दा, सबै ठाउँ काम गर्दै गर्दाखेरि त्यसपछि दोस्रोमा तपाईँको आफै कम्पनी दर्ता गरेर त्यो कम्पनीको माताहतबाट लिएर काम गर्नुपर्छ भन्ने पनि भाष्य तयार गर्नुभयो, होइन? मलाई अब त्यो धीरबहादुर बिष्ट, त्यो अग्रबहादुर बिष्ट, सुनिल, होइन? अनि म तीनजना सदस्य बनाइसकेपछि उनले काठमाडौँ जानुपर्छ, यसो गर्नुपर्छ भने तपाईँ हजुरहरू गएर बुझ्नुहोस्, यसो गर्नुहोस् भने मैले आफ्नै तरिकाले, आफ्नो तरिकाले, आफ्ना साथीहरू मार्फत मैले बुझिरहेको थिएँ। अनि त्यसपछि अहिले निजी क्षेत्रसँग दुई तीन पटक कुरा भइसकेको छ, होइन? यो नेपाल सरकारको नीति अनुसार नै के रहेछ भनेपछि देशभरि जति केबुल कार बनिरहेका छन्, निजी क्षेत्रलाई जिम्मा दिएर बरु सरकारी अनुदानमा कुनै ठाउँमा 90%, 95% अनुदान, सरकारी अनुदान पनि दिएको देखिएको छ बरु, होइन? जति सबै केबुल कार बन्यो केबुल कारहरूमा। तर त्यसको लागि निजी क्षेत्रसँग कुरा भएको छ र अब करिब करिब कोटवाला मानमा केबुल कारको लागि अब अहिले यो चुनाव अगाडि बन्न सुरु हुन्छ अथवा चुनाव अगाडि योजना बन्छ भन्ने कुराहरू होइन। यसको लागि पनि प्रक्रिया छन् र तपाईँको अझ पनि 2-3 वर्षमा, 3-4 वर्षमा पनि बन्न सुरु होला जस्तो लागेको छ नि मलाई है। समय लाग्छ एकदमै। यो हामीले जति कुरा सरल सरल तरिकाले सोच्यौँ, जति कुरा सरल तरिकाले भन्यौँ, त्यति कुरा विकास गर्न अलिक गाह्रो नै हुन्छ। त्यसकारण अलिकति सबै कुरा ठाउँबाट दबाब पर्यो र स्थानीय त्यो निजी क्षेत्रसँग अब निजी क्षेत्र कुन कम्पनीलाई जिम्मा दिने भन्ने कुराहरू भइसकेपछि, फाइनल भइसकेपछि सङ्घीय सरकार र प्रदेश सरकारबाट त्यसको लागि बजेटको व्यवस्था गरिसकेपछि मात्रै अनि मात्र काम हुन सुरु हुने हो। त्यो एकजना निजी क्षेत्रले मात्रै आफ्नो लगानी अब 8-10 करोड लगानी गर्ने पहिला, अनि त्यो लगानी पछाडि आफूले लिन सकिन्छ। ऊ निजी क्षेत्रसँग 8-10 करोड लगानी छैन, कामै सुरुवातै हुँदैन भनेपछि, काम सुरुवात गरेर पनि पछाडि बजेटको सुनिश्चितता भएन भनेपछि, होइन, त्यत्तिकै अल्पत्र पर्ने तरिकाले उसले पनि गर्दैन। सबै कुराको सहमति हुन अझै पनि 3-4 वर्षभन्दा कम काम समयमा मलाई सुरु होला जस्तो लागेको छैन।
त्यही त, अब त्यो अब कस्तो भने नागरिकहरूलाई यहाँभन्दा अगाडिको निर्वाचनमा भाग लिने उम्मेदवारहरूले कहिलेकाहीँ विभिन्न अनुचित कुराहरू गर्ने, भनौँ न, अनपेक्षित कुराहरू गर्ने, होइन, सन्दर्भवश कुनै सम्भावित कुराहरू नहुने, सतहमा के भइरहेछ, के गर्नुपर्ने हो त्यो नगरेकै ठूलो सपना बाँड्ने प्रचलन नेतृत्वको हुन्छ। जस्तो मलाई के लाग्छ भने हिजो अस्तिको मैले लिएको अङ्कमा पूर्व अध्यक्षज्यूले के भन्नुभएको थियो भने अब तपाईँहरूका यिनै एजेन्डा चुनावमा हुन्छन् कि केही अरू छन् भन्दै गर्दाखेरि उहाँले अब त हामीले पोटो ल्याउने हो नि भन्ने खालको एउटा भन्नुभयो। त्यही त, त्यो हामीले यो सुनथराली विमानस्थल लगभग 4 दशकभन्दा बढी भइसक्यो, सञ्चालन भएको छैन, विमान पाउन सकिरहेको अवस्था छैन। उहाँले पोटोएको कुरा गर्नुभयो। अब तपाईँले के रेल ल्याउने योजना बनाउनु भएको छ? नेतृत्वहरूले त त्यो अनपेक्षित कुराहरू गर्छन्, एजेन्डा अनपेक्षित बनाइदिन्छन्, होइन? हामीले विमान चढ्न पाएका छैनौँ, पोटोको कुरा गर्नुभएको थियो। अब नेपाली काङ्ग्रेसले, रूपान्तरण सहितको नेपाली काङ्ग्रेसले रेल ल्याउँछ कि राम्रोसँग चढ्ने गाडी नरैनाथभरि जनताले गाडी चढ्न पाउँछन्?
यो विकास गर्न त्यही त सजिलो र अप्ठ्यारोको कुरा पनि गरेँ मैले, होइन? कतिपय कुराहरू सस्तो लोकप्रियताका निम्ति साथीहरूले, जसले पनि नेतृत्वहरूले बोलिदिने कुरा अहिलेको बोलिदियो, भोलि केही गर्नु पर्दैन, ती कुराहरू उहाँले बोल्यो, भोलि केही गर्नु पर्दैन भनेपछि जे बोलिदिए भयो, होइन? पोटोको सम्भावना अहिले त्यो कुराहरू गरेर सम्भावनै छैन। अब यो हाम्रो रूप्सामा लाग्ने शरद मेलामा कतिपय सांसद आएर पछिल्लो वर्ष हामी यहाँ गाडी चढेर आउने हो भनेर घाँटीमा तपाईँको त्यो काम्लाका माला लाएर फोटो खिचेको, होइन? त्यो भिडियोहरू अहिले पनि भाइरल छन्।
त्यो त अहिलेको अध्यक्षज्यूले पनि भन्नुभएको थियो नि त, एक वर्षमा हामी गाडी पुर्याउँछौँ भन्नुभएको थियो।
धाँचुकोटको जलविद्युतको बारेमा एक वर्षमा धाँचुकोटको जलविद्युत बन्छ भन्ने कुराहरू पनि कतिपय भाइरल भएकै छन्, होइन? ती कुराहरू सस्तो लोकप्रियताको लागि र आज भोलि पर्सि निर्वाचन छ, त 2-4 दिन यो निर्वाचनमा जसरी पनि हामीले यहाँको जनतालाई लटपट्याएर आफ्नो पार्टीको लागि मत पट्याउनुपर्छ भन्ने तरिकाले गरे हुन् भनेपछि अब मेरो भन्नु केही छैन, होइन? तर वास्तविक हुने विकास गर्न त्यति सजिलो तरिकाले विकास कहिल्यै हुँदैन।
मान्छेले जति सोच्दछ विकास यति हल्का तरिकाले भइहाल्ने, यति निर्णय गरेर यति भने निर्णय गर्ने एक ठाउँमा हुन्छ, अरू सामग्रीको अर्कोतिर होला होइन, कानुनी प्रक्रिया अर्कोतिर होला, ठेक्का सेक्काको विकास गर्न एकदम अप्ठ्यारो छन्। त्यसकारण मान्छेले अहिले त्यो कोटबडा त्यो मानमानले के विकास होइन, पछिल्लो वर्ष चुनावकै सकभर चुनाव अगाडि होला, नत्र चुनावको 1-2 महिना त हुन्छ नि, जसरी पनि हामी गर्छौँ भनेर मैले अहिले यहाँ कुरा ठोकिदिएँ। भोलि अब 2 वर्ष 3 वर्ष भएला अब नरहरिनाथमा चुनाव होला, स्थानीय सरकार, नयाँ स्थानीय सरकार आइसकेपछि पनि तपाईँले 2 वर्ष 3 वर्ष अगाडि यो बोल्नुभएको थियो मलाई भनेपछि 3 वर्ष अगाडि अब बोलेको, 4 वर्ष अगाडि बोले पनि हुने कुरा बोलिदिनु पर्यो, हुने कुरा यथार्थ। यो गएको स्थानीय चुनावमा पनि हामीले कसैलाई एकजनालाई पनि कसैलाई तँलाई यो जागिर दिउँला पनि भनेनौँ होइन, हाम्रो पार्टीमा मत हाल्नु पर्यो तर तपाईँलाई यो जागिर। तर कतिपय पार्टीहरूले यहाँ एसएलसी पास गरेका मान्छेका डकुमेन्ट फोटोकपी गरेर पनि झोलामा हालेर देखेका थियौँ क्या। तर सस्तो लोकप्रियतालाई त्यसो गर्नु हुँदैन, हामी गर्दैनौँ। र हामी त्यो अहिले त्यो फलान ठाउँमा यो गर्नेछौँ, मालकोटमा यो, लालुमा यो, कोटबडामा यो, कुमलगाउँमा यो, रूप्सामा यो जोड्नेछौँ, यस्तो यस्तो गर्नेछौँ, यति विकास गर्नेछौँ भनेर सम्भावनै छैन। विकास गर्नको लागि त सम्पूर्ण मान्छेलाई अर्थतन्त्रमा आत्मनिर्भर बनाउन जरुरी छ। त्यसको लागि आत्मनिर्भर बनाउनको लागि यहाँको फलफुल तरकारी खेती गराउने कि मान्छेले होइन, यहाँ नरहरिनाथमा समय पशुपालन गराउने कि, यहाँ नरहरिनाथमा यो जडीबुटी खेती गर्ने कि, हाम्रो सम्भावनै सम्भावना भएको नरहरिनाथ हो कि सबैभन्दा तपाईँको। यहाँ नरहरिनाथ भनेको खुलालु लालीघाटतिर गिट्टी बालुवा निकासी गर्ने ठाउँ छ सबैभन्दा। अनि त्यहाँबाट अब रामारसुन, यहीँबाट रामारसुन बाटो जोड्ने हो भनेपछि पर्यटकीय क्षेत्रको लागि तपाईँको देशकै सबैभन्दा 1 नम्बरको पर्यटकीय क्षेत्र रामारसुन तपाईँको त्यस्तो मनमोहक तालहरू चारैतिर त्यस्तो ऊ छ, यतैबाट बडीमालिका जोडिएको छ। अनि यहाँ हामीले यदि जडीबुटी खेती, धेरै जसो जडीबुटीको सम्भावना भएका ठाउँ यो नरहरिनाथै हो। यो तरकारी खेती, फलफुलको खेतीको लागि पनि तपाईँको नरहरिनाथ सम्भावना भित्र एकदम म यति भाग्यमानी ठाउँमा छु, भाग्यमानी पालिका हो भनेर जान्दछु कि नरहरिनाथ केही सम्भावना पनि कमी छैन। यहाँको चाहे पशुपालन, चाहे कृषि, चाहे ढुङ्गा बालुवा त्यहाँ निकासी, हाम्रो यही पालिकामा अहिले सञ्चालन गर्न नेतृत्वको कमी कमजोरी कारण सञ्चालन गर्न नसकिए पनि नरहरिनाथ यही हाम्रो अब सुन्तराली विमानस्थल होइन, रामारोशन बडीमालिका क्षेत्रको बीचमा हामी तपाईँको यति र अब उत्पादनको लागि पनि कुनै कुराको कमी नहुने देख्दछु कि म, चाहे पशुपालन, चाहे तरकारी खेती, चाहे जडीबुटी, यति सम्भावना भएको ठाउँमा हामी छौँ र नरहरिनाथ नामैले पनि हामी काफी छ होइन। त्यसकारण यस्तो पालिकामा हामी जन्मेका छौँ। हामीले यो कुराको सदुपयोग कसरी गर्ने र यहाँको मान्छेलाई आत्मनिर्भर अर्थतन्त्रमा कसरी राख्ने भन्ने कुराहरू विकास गर्न जरुरी छ। अब विकास गर्न 100 मिटर सडक काट्यौँ भन्यौँ, 100 मिटर सडक काटेर एउटा डोजरले काटेर केही मान्छेले 1 रुपियाँ पनि कमाउन पाएन भने ती पनि आत्मनिर्भर अर्थतन्त्रलाई केही अगाडि कुरा बढेन। तर मान्छे हामी अर्थतन्त्रमा आत्मनिर्भर बनेनौँ भनेपछि केही कुरा पनि अगाडि गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ, न पढ्न सक्छौँ, न लेख्न सक्छौँ। जुन हामी अब त्यो उतिखेरको जुम्ली, उतिखेरको मान्छे र जुम्लीको मृत्यु भयो भन्ने कुराहरू मैले अगाडि भने नि, हो त्यस्तै अवस्थामा रहन्छौँ जस्तो लाग्छ के। हामीले आत्मनिर्भर अर्थतन्त्रको लागि मात्रै सबैभन्दा ठुलो विकास आत्मनिर्भर अर्थतन्त्र, त्यसमा लाग्नुपर्छ जस्तो लाग्छ।
आसन्न निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा अब नेपाली काङ्ग्रेस नरहरिनाथको एजेन्डा के बन्छन् त उसो भए? जस्तो तपाईँ उम्मेद्वार बन्नुभयो भने व्यक्तिगत तौरमा तपाईँले देखेको नरहरिनाथ कस्तो हुन्छ, तपाईँले कस्तो बनाउन सक्नुहुन्छ अब नरहरिनाथलाई?
त्यही मैले करिब करिब भने नि त, आत्मनिर्भर अर्थतन्त्रको लागि सबैभन्दा पहिलो विकास गर्न त्यो जरुरी छ के। मान्छे हामी आत्मनिर्भर भएनौँ भनेपछि मसँग
त्यसको लागि त जस्तो कस्तो भने हामीले कृषिमा उत्पादन बढायौँ, तर त्यसको लागि बजारीकरण छैन, बजार व्यवस्थापन नै छैन नरहरिनाथमा। त्यसको लागि सरकारले एउटा एजेन्डा बनाएर त जानु पर्ला नि त।
यो के हो, कृषिमा उत्पादन बढायौँ, यहाँको आलु खेती, तरकारी खेती, अहिले त्यो मान्मको बन्दाकोपी, मान्मको आलु, मान्मको अरू तरकारी लिएर नरहरिनाथमा खानु परिरहेको छ नि त। अनि कहिले रुपैडियाको पनि लिएर यहाँ खानु परिरहेको छ नि त। यहाँको अब सिजन अनुसार कहिले बजार व्यवस्थापन भएन भनेपछि अब सुर्खेत लिएर बेच्नु पर्ला, नेपालगञ्ज लिएर बेच्नु पर्ला, नेपालगञ्ज त्यो होइन, अब मार्केट कम हुन्छ होइन, सुर्खेत लिएर बेच्नु पर्ला, मान्म जुम्ला लिएर बेच्नु पर्ला, त्यो अर्कै कुरा हो। यहाँ कोदो उत्पादन गरेपछि, यहाँको फापर उत्पादन गरेपछि, यहाँको मकै अहिले पनि मार्केट ठिकै ठिकै छ होइन। यो मकै उत्पादनबाट तर तपाईँको हाम्रो अर्थतन्त्रमा आत्मनिर्भर होला जस्तो लाग्दैन।
भटमासले अलिकति त्यसको मकैको भन्दा 3 गुणा मूल्य पनि बढी छ। भटमास उत्पादनमा पनि मकैभन्दा बढी हुन्छ फेरि। हो, त्यसरी यहाँ सिमी उत्पादनको लागि स्याउ भयो, यहाँको अनार भयो, किवी खेती भयो, अनि मान्छेले गरौँ भने थुप्रै छन्, यहाँ नहुने केही छँदै छैन। सुन्तला यहाँ कति राम्रो फल्छ भने हामीले आत्मनिर्भर अर्थ त्यसको लागि सुन्तला खेती गर्नको लागि तालिमको व्यवस्था गर्नु पर्यो। अनि त्यसको सुन्तलाको बुट्टाको व्यवस्था गरिदिनु पर्यो होइन कृषकहरूलाई। त्यसको लागि अनुदान यो स्थानीय सरकारले अनुदानबाट दिने, त्यहाँ बोट बिरुवा दिएपछि तालिमको व्यवस्था गरिदिएपछि त मान्छेले लाउन तयार हुन्छ नि त। हो, त्यसको लागि तपाईँको बैंक स्तरमा केही उसलाई चाहिन्छ भने पनि सहकारीबाट बैंकबाट ती व्यवस्था पनि गरिदिनु पर्यो। र तपाईँको त्यो बजारीकरणको लागि पनि त्यहाँ उत्पादित चिजहरू मार्केट गर्न सकेन भनेपछि त्यसको लागि स्थानीय सरकार नै तयार हुनु पर्यो।
पक्कै पनि अब यी र यस्तै विषयमा विभिन्न विषयहरूमा जोडिएर हामी थप कुराकानी गर्ने नै छौँ। तर अब समय आजको लागि करिब करिब अन्त्यतिर छौँ आजको अङ्कको, र आगामी दिनमा आगामी विषयहरूमा थप विषयहरूमा हामी कुराकानी गर्ने नै छौँ। र अन्तिममा तपाईँ रेडक्रस सम्बद्ध व्यक्तित्व पनि हुनुहुन्छ। नरैनाथमा अब भइपरि आउने विपदहरूका लागि प्रतिकार्यका लागि रेडक्रसको अहिले चाहिँ कम्तीमा तपाईँहरूको तयारी के कस्तो छ? यसपटक अघिल्लो पटक अघिल्लो वर्षहरूभन्दा यसपटक रेडक्रस किन सुस्तायो होइन, कि अब विपदै नआउने हो जस्तो लाग्छ कि? तपाईँहरूका प्रतिकार्यका लागि कार्ययोजना के के बनाउनु भएको छ? किनभने रेडक्रसको एउटा परियोजना सकिए पनि तर सम्बद्ध व्यक्तित्वहरू यहीँ हुनुहुन्छ, एउटा अफिस समेत बनेको छ, त्यसको लागि त्यो कार्यान्वयनको चरणहरू के कस्ता भएका छन्? नरैनाथमा आइपर्ने आइलाग्ने विपदसम्मसँगका प्रतिकार्यका कार्ययोजनाहरू तपाईँहरूले के बनाउनु भएको छ?
यो नितान्त रेडक्रसले विपदमा परेको मान्छेलाई सहयोग गर्छ, अनिवार्य हो त्यो। विपदमा पर्दाखेरि मान्छेको घर भत्कियो, केही भयो भनेपछि साधारणतया पहिलो चरणमा त्यसले बस्नको लागि पालको व्यवस्था, अनि पुरै घर सर सार्नु पर्यो भनेपछि अब त्यो तपाईँको अब के हुन्छ, सानातिना भाँडाकुँडाहरू अनि लत्ता कपडाहरू त्यो पनि सहयोग गर्छ। तर विपद आउनु पूर्व तयारीको लागि हामीले जे जति जिल्ला स्तरमा, प्रदेश स्तरमा, सङ्घीय स्तरमा नेपाल रेडक्रसले सोसाइटीले जति काम गर्छ त्यो नेपाली काङ्ग्रेसले पनि अब विपद त्यसै विपद आउँछ र वर्षमा विपदको लागि एउटा टास्क फोर्स बनाउने हिसाबले केन्द्रमा 3 रेडक्रस सोसाइटीबाट नै त्यो विपद विज्ञहरू बोलाएर विपदको बोलाएर हिजो मात्र 3 दिने तालिम सम्पन्न गर्यो केन्द्रीय कार्यालयमा होइन। त्यसको लागि विपदमा मान्छेलाई अब कोही मान्छे ज्यान गइरहेको हुन्छ, अरू मान्छेले हेरिरहेको हुन्छ, त्यो विपदमा कोही मान्छेको घर भत्किएको हुन्छ, अर्को मान्छेले हेरिरहेको हुन्छ, तर रेडक्रसले त्यो हेर्न सक्दैन कि त त्यहाँ कसरी उनका त्यो विपदमा परेको मान्छेको आँसु पुछ्न सकिन्छ, विपद मान्छेलाई कसरी सुरक्षित स्थानमा राख्न सकिन्छ उसलाई। त्यसकारण रेडक्रसले त्यो फेरि त्यो एउटा पाल पनि कुनै सङ्घ संस्थासँग अरूसँग मागेर दिने हो, विदेशसँग कुनै राष्ट्रसँग सहयोग मागेर दिने हो। रेडक्रसको आफै कमाई आफ्नै सम्पत्ति र कति हुन्छ र कति ठाउँमा दिन सक्छ र होइन।
कम्तीमा तपाईँहरूले के छाप छोड्नु भएको छ भने रेडक्रस भन्ने बित्तिकै नरैनाथमा आइलाग्ने विपदका सन्दर्भमा राहत दिने सन्दर्भमा तपाईँहरूले कहिलेकाहीँ हामीले पनि सुसूचित गर्न पाएका थियौँ, तपाईँहरूले चामल वितरण गर्नुहुन्छ, कहिलेकाहीँ पाल दिनुहुन्छ, भनौँ न घरको थप जोखिम नहुनका लागि, वासस्थानका लागि, र यस्ता खालका अन्य थुप्रो उदाहरणीय कामहरू गर्नुभएको छ, त्यो छाप छोड्नु भएको छ र नागरिकलाई नै लाग्छ कि रेडक्रस सहारा हो भन्ने पनि लाग्छ। त्यही भएर मैले त्यो जोड्न खोजेको त्यो हो भने के हो भने तपाईँहरूले कम्तीमा यति सहयोग गर्नुहुन्छ। तर अब यो वर्ष योचोटि कोटबाडा एरिया लगायतका नरैनाथका विभिन्न क्षेत्रमा मकैहरू असिना पानीले ध्वस्तै गरायो र अर्को कुरा बाढीले पनि त्यो अन्न बालीहरूमा क्षति पुर्यायो, खाद्यान्न बालीहरूमा। तपाईँहरूको तयारी के छ? खास मैले भन्न खोजेको त्यो हो। अब यस्तो समस्या नागरिकहरूलाई नआउन राहत दिनका लागि तपाईँहरूको योजना केही छ कि छैन भन्न खोजेको।
विपदमा पनि पहिलो कुरा त के छ भनेपछि विपदमा राहत दिन पनि सबै कुरा स्थानीय सरकार नै तयार हुनुपर्छ कि। स्थानीय सरकार यहाँ मकै भाँचियो, सबैलाई राहत दिनको लागि तपाईँको मकै सबै भाँचियो, पुरै गाउँ बस्ती नै अब नरनाथको करिब करिब 2-3 वडामा एउटा जनाको पनि अब करिब करिब एउटा मकै छैन। मकैबाट यहाँको स्थानीय त करिब करिब मकैबाट पालिएको हुने होइन।
एउटै छैन भनेपछि स्थानीय ओडाले पालिकालाई उ गर्नु पर्यो, तलबाट निर्णय गरेर त्यहाँ पालिकामा निर्णय पेश गर्नु पर्यो। पालिका विपद व्यवस्था समिति र कार्यपालिकाको निर्णयले अब नेपाल खाद्य संस्थासँग, अरू सङ्घ संस्थासँग पहिलो कुरा तलबाट माग आउनुपर्छ। त्यही अनुसार अब रेडक्रस पनि एउटा आइएनजिओको हिसाबले अब नेपालमा विश्वका 194 देशहरूमा, राष्ट्रहरूमा अहिले विपद सम्बन्धी अब रेडक्रसले सबैभन्दा अग्रस्थानमा रहेर काम गर्दछ, होइन? हो, त्यसकारण तलबाट निर्णय भएन भनेपछि हामीले रेडक्रसले पनि अब तलबाट ओडाबाट केही निर्णय, ओडाबाट कहिलेकाहीँ साधारण पाल दिनलाई पनि ओडाबाट यस्तो सिफारिस लेखिदिनुहोस्, पाल दिनका लागि पनि ओडाबाट यस्तो निर्णय लेखिदिनुहोस्, अनि पालिकाबाट यस्तो लेखिदिनुहोस् हामीले भन्नुभन्दा पनि रेडक्रससम्म आबद्ध हामी मान्छेहरूसँग निकट सम्बन्धमा रहेर हामी पहिलो कुरा त विपद परेका ठाउँमा आफै जान्छौँ, आफै हेर्छौँ। जस्तै रूप्सा त्यो गएको उसमा पनि त्यो विपदमा यो पालिकाभरि पनि करिब करिब त्यो 48 घरधुरी त करिब करिब मान्छेले छोड्नु परेको थियो गएको विपदमा। अहिले तेस्रो वर्ष भइहाल्यो, होइन? 80 सालको, 81 सालको असारको, 81 सालको होइन, 81 सालको असारको विपदमा पनि 48 घरधुरी छोड्नु पर्यो भनेर 48 घरधुरीलाई नै हामीले नगद पनि बाँडेका थियौँ, लत्ता कपडा पनि बाँडेका थियौँ, पाल पनि बाँडेका थियौँ, खाद्यान्न सामग्री बाँडेका थियौँ। खुलालबाट हामीले तलकोटबाट खाद्यान्न सामग्री बाँड्यौँ, होइन? पालिकाबाट एकचोटि हामीले त्यो लत्ता कपडा नगद बाँड्यौँ, एकचोटि पाल बाँड्यौँ, अनि ती 48 जनालाई एकचोटि नगद बाँड्यौँ। हो, त्यसरी अब रेडक्रस सोसाइटीले गर्ने सहयोग त गर्छ, अनि त पूर्व तयारी पनि माथि केन्द्र स्तरमा त पूर्व तयारी अवस्थामा बसेको हुन्छ। अब हामी जिल्ला स्तरमा पनि तपाईँको पाल सालको मात्र त अहिले पनि जिल्लामा तयारी हुन्छ। हामी यो विपद अहिले अस्ति मालकोटतिर करिब करिब 10-12 वटा घरधुरी उ गरेको छ, अनि गाडी यहाँ आउनु नआएर त्यो पालहरू पनि मानमा रोकिएको छ। मैले सबै अब डकुमेन्टहरू सङ्कलन गरिरहेको छु, उहाँहरूले पनि पाल पाउनुहुन्छ। त्यसकारण पालसाल मात्र दिएर विपदको त्यो सबै समस्या समाधान हुन्छ भन्ने त होइन, तर स्थानीय लेभलमा तलबाट सबै त्यो रेडक्रसले मात्र सहयोग गर्छ भन्ने होइन, त्यो सबै उसले सङ्घ संस्थाहरूको लागि र नेपाल खाद्य संस्थानको लागि यहाँको मकै भाँचिएपछि उही अनुसारको निर्णय भएर आउनु जरुरी हुन्छ। यहाँको अरू विपद पऱ्यो, काहीँ घर एउटा बस्ती नै उ भयो, त्यही अनुसारको निर्णय भएर आउनु जरुरी हुन्छ। त्यसरी जाँदाखेरि सबै सङ्घ संस्थाहरूलाई, सबै नेपाल सरकारलाई, नेपाल खाद्यलाई सबैलाई भन्न पनि हामीले पनि भन्न सजिलो हुन्छ। अरू नेपाल सरकार, यो स्थानीय सरकारले, प्रदेश सरकारले त्यहाँ भनिदिएपछि पनि धेरै कुरा राहत, जनतालाई राहतको लागि तर तडपिरहेको हुन्छन्, तर कसैले भनिदिएको पनि हुँदैन। स्थानीय सरकारले निर्णय पनि समय नगरिदिँदाखेरि ती कुराबाट पनि कतिपय ठाउँमा वञ्चित हुने देख्दछु र वञ्चित भइरहेका पनि देखेको छु मैले।
हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो विशेष संवाद अन्तर्गतको टफ डिबेटमा तपाईँलाई निम्ताएका थियौँ र समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीसँग समय एकदमै कम छ।
धन्यवाद। रेडियो आधार क्षेत्र रहनुभएका सबै श्रोताहरूलाई र तपाईँलाई धन्यवाद।
धन्यवाद छ। श्रोतावृन्द, यति बेला सुनिरहनु भएको थियो तपाईँहरूले रेडियो सुन्तराली एफएम 90.6 मेगाहर्ज मार्फत यो बिहानी प्रहरको समयमा रेडियो सुन्तरालीको विशेष संवाद अन्तर्गतको कार्यक्रम टफ डिबेटमा रहेर यति बेला हामीले कुराकानी गर्यौं। आजको अङ्कमा नेपाली कांग्रेस नरहीनाथका सभापति आदरणीय रामबहादुर बटलाज्यूसँग विशेष कुराकानी गर्यौं र पार्टीभित्रको टुटफुटको सङ्घारको उन्मुखतर्फको कुरा, त्यसैगरी नरहीनाथ सरकारमा नेपाली कांग्रेसको प्रतिनिधित्व हुँदै गर्दाखेरि भए गरेका विकास निर्माणका योजनाका कुराकानीहरू, त्यसैगरी नेपाल रेडक्रससँग सम्बन्धित रहेर पनि कुराकानी गर्यौं र व्यक्तिगत रूपमा सभापतिज्यूको आसन्न निर्वाचनमा उम्मेदवारी हुने कि नहुने भन्ने कुराको सवालमा पनि हामीले कुराकानी गर्यौं र आगामी दिनमा अर्को अतिथिसँग र अर्को पाहुनासँग हामीले कुराकानी गर्ने विशेष प्रण राख्दै र आगामी दिनमा पनि हामीले विभिन्न कुराहरूलाई, समसामयिक कुराहरूलाई जोडेर कुराकानी गर्ने संकल्प राख्दै यतिन्जेलसम्म प्रविधिमा रहेर मलाई सहयोग गरिरहनुभयो शिशिर बिष्ट र कमल बिष्टलाई विशेष गरी धन्यवाद दिँदै म प्रस्तोता कमल कोपिला पनि बिदा चाहन्छु। नमस्कार, शुभ दिन।